समयमा हामी आराधना गर्नेछौँ। एक नम्बरको हामी 60 नम्बरको कोरस गाएर हामी आराधना गर्नेछौँ। येशू ख्रीष्ट नै प्रभु सब पृथ्वीका प्रभु, येशू ख्रीष्ट नै प्रभु सब पृथ्वीका प्रभु, एक मात्र येशू राष्ट्रहरूमाथि एक मात्र परमेश्वर, अरू नाउँमा छैन त्यो, येशू ख्रीष्ट नै सबका प्रभु। होसाना, होसाना, होसन्ना येशू राजालाई, होसाना, होसाना, होसन्ना येशू राजालाई। उहाँको नाम उचालौँ र प्रशंसा चढाउँ, हाम्रो प्रभुलाई स्तुति हो। होसन्ना येशू राजालाई। महिमा, महिमा, महिमा येशू राजालाई, महिमा, महिमा, महिमा येशू राजालाई। उहाँको नाम उचालौँ र प्रशंसा चढाउँ, हाम्रो प्रभुलाई स्तुति हो। महिमा येशू राजालाई, प्रशंसा, प्रशंसा, प्रशंसा येशू राजालाई, प्रशंसा, प्रशंसा, प्रशंसा येशू राजालाई। उहाँको नाम उचालौँ, उचालौँ र प्रशंसा चढाउँ र चढाउँ, हाम्रो प्रभुलाई स्तुति हो। प्रशंसा येशू राजालाई। आउनुहोस् हामी प्रार्थना गरौँ यस समयमा। हालेलुया, येशू राजामा तपाईँलाई धन्यवाद दिँदछौँ, धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरलाई फेरि पनि हामी धन्यवाद दिँदछौँ। प्रभु येशू, यस समयमा प्रभु हामी तपाईँलाई महिमित तुल्याउँदछौँ, प्रशंसा भक्ति चढाउँदछौँ हामी तपाईँलाई। हामीले प्रभु आजको दिनमा प्रभु यो देशभरिबाट 7 नम्बर प्रदेशबाट प्रभु जुन हामी तपाईँलाई महिमा चढाइराखेका छौँ, हामी प्रशंसा अनि भक्ति चढाइराखेका छौँ। हे परमेश्वर बुवा, हामीहरूको बिचमा तपाईँको उपस्थिति रहेको होस्, हामीहरूको बिचमा तपाईँ उचालिनु भएको होस्। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरलाई फेरि पनि हामीहरूको बिचमा हामी उचाल्दछौँ, राजा घोषणा गर्दछौँ, महिमित तुल्याउँदछौँ। यो देशमा तपाईँ उचालिनु भएको होस्, यो 7 नम्बर प्रदेशमा तपाईँ उचालिनु भएको होस्, 7 नम्बर प्रदेशको मानिसहरूद्वारा, विश्वासी जनहरूद्वारा प्रभु तपाईँ महिमित हुनुभएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। प्रभु तपाईँ परमेश्वरलाई फेरि पनि हामीहरूको बिचमा हामी उचाल्दछौँ। तपाईँ महान अनि जिउँदो परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु, धन्यवाद चढाउँदछौँ। पिता परमेश्वर, अनुग्रह परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यस समयमा प्रभु हाम्रो 7 नम्बर प्रदेशमा भएका प्रभु मानिसहरूको लागि, मानिसहरूले प्रभु तपाईँको नजिकमा आइकन प्रभु पास्टर अगुवाज्यूहरू जुन तपाईँको नजिकमा आइकन प्रभु जुन तपाईँलाई महिमा अनि प्रशंसा अनि भक्ति चढाएका छन् प्रभु तपाईँ यस समयमा उचालिनु भएको स्वर्गीय सिंहासनमा सुगन्धित धूप जस्तै भइकन प्रभु तपाईँले ग्रहण गर्नुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ, धन्यवाद चढाउँदछौँ। पिता परमेश्वर, अनुग्रह परमेश्वर, तपाईँ महिमाको योग्य हुनुहुन्छ प्रभु, तपाईँ अति महान हुनुहुन्छ प्रभु, उच्चमा विराजमान हुनुहुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ प्रभु, म तपाईँलाई धन्यवाद चढाउँदै प्रभु यो समय म तपाईँको हातमा राख्दै छोटो बिन्ती प्रार्थना माग्दछौँ येशू प्रभुको उच्च अनि पवित्र नाममा माग्दछौँ, आमेन। हुन्छ, यो समय म हाम्रो परमेश्वरलाई दिन्छु, उहाँले नै।
हुन्छ, धन्यवाद पास्टरज्यू। यो छोटो समयमा हजुरलाई अनुरोध गरेँ अनि हजुरले चाहिँ हामीलाई अगुवाई गरिदिनु भयो। प्रभुले धेरै आशिष दिनुभएको होस्। अनि हामी 7 नम्बर प्रदेशमा थोरै छौँ, छन त धेरै छौँ होला, तर आज थोरै बेला हुँदैछौँ। यो समय प्रभुले जुटाउँदै हुनुहुन्छ, एक दिन फेरि पनि हामी धेरै हुनेछौँ। जुमको आइडीले नपुग्नेछ। आमेन, हालेलुया। प्रार्थना गरौँ, प्रभुले दिनुहुन्छ यी कुराहरू। अनि अब हामी ढिला गर्ने छैनौँ, हामी अघि नै ढिलो सुरु गरिसकेका छौँ। आज नि हामी वचनतिर जानेछौँ। आज वचनको भाग हाम्रो पास्टर बुवाले कल हाम्रो पास्टर डेभिडलाई दिनुभएको छ कि पास्टर करणलाई दिनुभएको छ? पास्टर करणको आज वचन कसलाई भन्नुभएको छ? हजुर हजुर, पास्टर बुवा थाहा छ हजुरलाई? पास्टर देवराज हजुरलाई थाहा छ?
पास्टर गर्वलालजीले नै बोल्ने कुरा गर्नुभयो हो बिहान चाहिँ, थाहा भएन मलाई।
होइन, उहाँले डेभिडलाई, पास्टर डेभिडलाई हो कि पास्टर करणलाई दिनुभएको छ? हुनुहुन्छ उहाँहरू दुवैजना हुनुहुन्न क्यार?
हुनुहुन्छ, हुन त उहाँ दुईजना
ए हुनुहुन्छ, हुनुहुन्छ हुनुहुन्छ। पास्टर डेभिड हुनुहुन्छ?
पास्टर डेभिडजी हुनुहुन्छ, तर कसलाई दिनुभएको?
खै सर, मलाई थाहा भएन सर।
ए भनेपछि हाम्रो पास्टर करणलाई दिनुभएको छ।
करणजीलाई।
हजुर, पास्टर करण हजुरलाई भन्नुभएको थियो।
मलाई त्यो चाहिँ थाहा छैन वचनको त।
हाम्रो दिल्ली सरलाई दिनु न, दिल्ली सरलाई दिनु।
हुन्छ। दाजु पनि कता जानुभयो? दाजु, अब हजुरले नै यसो उत्साहको वचन दिनुपर्ने भयो।
म यहीँ छु सनलाई।
दिदी दाजुलाई नि मैले समय दिइदिएँ।
हस् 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 हस्।
7 नम्बरलाई अब खुवाउनुहोस् हजुरले नि।
ए हुन्छ, पास्टर अगुवाहरू प्रत्येक दिन सबै कुरामा रेडी र तयारी बसिरहौँ। आज शनिबारको दिन हामी सबैजनाले परमेश्वरको वचन सुनेका छौँ, बाँडेका छौँ। धेरै प्रकारले हामी वृद्धि भएर गइरहेका छौँ। र आज हामीले यो वचन एकछिन मनन गरौँ। एफिसी 3 को 14 देखि 19, एफिसी 3 को 14 देखि 19 हामी एकछिन मनन गरौँ। यसै कारण म पिताको सामुन्ने आफ्ना घुँडा टेक्दछु र जसद्वारा स्वर्ग र पृथ्वीमा भएका हरेक परिवारको नाउँ राखिएको छ, म प्रार्थना गर्छु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यतामा तिमीहरूलाई शक्तिशाली पारुन् र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा वास गरून्। प्रेममा जरा गाडिएका र दरिला भएर सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हो। आज यी दिनहरूमा मैले हेल्थी मण्डली भन्ने विषयमा कुराकानी गरिरहेको छु। स्वास्थ्य मण्डलीको विषयमा कुराकानी गरिरहेको छु र स्वास्थ्य मण्डलीको एउटा मेन कुरा चाहिँ ग्रोइङ अथवा वृद्धि हुनु हो, बढ्दै बढ्दै जाने। त्यो चाहिँ वृद्धि हुँदै बढ्दै जाने कुराहरू चाहिँ स्वास्थ्य मण्डलीको एउटा सिम्टम हो। त्यो दुई प्रकारले बढ्न सकिन्छ, एउटा सङ्ख्यात्मक रूपमा र अर्को चाहिँ गुणात्मक रूपमा। सङ्ख्यात्मक रूपमा वृद्धि हुने कुरा पावलले यहाँ पनि के भन्छ भने एकअर्काको प्रेममा पनि बढ्ने कुरा गरिएको छ। अब उचाइ गहिराई सबै क्षेत्रहरूमा बढ्दै जाने कुरा चाहिँ पावलले यहाँ गरेको छ। हामी वृद्धि हुँदै गर्दाखेरि चाहिँ एउटा प्रेममा जरा गाडिएर दरिला भएर चौडाइ लम्बाइ उचाइ र गहिराई, चौडाइ लम्बाइ उचाइ र गहिराई यी क्षेत्रमा विचार गर्दा हामीले क्रुसलाई देख्न सक्छौँ। येशू क्रिस्टको क्रुसमा जानुभएको क्रुसलाई जहिले पनि हेल्थी हुनको लागि चाहिँ हाम्रो चारवटै क्षेत्रहरूमा अति बलियो हुनुपर्ने हुन्छ।
त्यसमा चाहिँ अब चौडाइ हामीलाई थाहा भइहाल्यो, येशू ख्रीष्ट हात फैलाएर सबैसँग सबैलाई हात फैलाएर क्रुस फैलाएर मर्नुभयो। हामीलाई उचाइ पनि थाहा छ, लम्बाइ पनि थाहा छ, गहिराइ पनि थाहा छ। अनि क्रुसका चारवटा मध्ये एउटा चाहिँ सबैभन्दा हामीले माथि हेर्ने विषयमा वृद्धि र स्वास्थ्य चर्चको एउटा कुरा चाहिँ सबै मिलेर परमेश्वरतिर हेर्ने, त्यो चाहिँ माथि उचाइमा माथितिर हामीले हेर्न सक्छौँ, उचाइमा क्रिस्टलाई हेर्ने कुरा। त्यो चाहिँ यदि हामी सँगै मिलेर क्रिस्टलाई हेर्न सक्यौँ भने त्यो चाहिँ उचाइमा हेरेको वृद्धि भएको कुराहरू हामी देख्छौँ। अर्को चाहिँ यहाँ चाहिँ चौडाइ र लम्बाइको कुरा गरेको छ। चौडाइ र लम्बाइको कुरा गर्दाखेरि हामी चाहिँ हात फैलाएर विचार गर्छौँ चौडो अथवा लामो भन्ने विषयमा। हाम्रा जीवनमा दुईवटा पक्षहरू छन्। हारुन र हुरले चाहिँ मोसाको हात थाम्दाखेरि, हात थाक्दाखेरि उनीहरूले थामेका थिए। हाम्रो जीवनमा प्योर मेन्टरहरू हुनु अति नै आवश्यक छ। एउटा चाहिँ माथि हाम्रो परमेश्वरबाट सिधै हाम्रो जीवनमा अगुवाहरू हुनु, दोस्रो चाहिँ पियर मेन्टर हुनु, अर्को चाहिँ तल गहिराइमा जाने विषयमा चाहिँ हामीले पनि कसै न कसैलाई इन्टेन्सिभली रूपमा हेल्प गरिरहनु पर्ने हुन्छ। स्वास्थ्य मण्डली हुनको लागि चाहिँ एउटा चाहिँ सङ्ख्यात्मक रूपमा वृद्धि, त्यो भनेको चर्चमा सङ्ख्या बढ्नु। अर्को चाहिँ हाम्रो सेवकाईको नेचर वृद्धि हुँदै जानु, बाल सङ्गति, जवान सङ्गति, दिदीबहिनी सङ्गति, टिनेजर सङ्गति, अनि बढ्दै जाँदाखेरि हामीले चाहिँ कपाल सङ्गति पनि गर्न सक्छौँ, बुढाबुढीहरूको सङ्गति अनि जवान कपालको सङ्गति गर्न सक्छौँ। अर्को चाहिँ प्रोफेसनलहरूको सङ्गति गर्न सक्छौँ। म कोलोराडोमा तपाईँ सन्डे स्कुलमा बोल्नुहोस् है भनेर भन्नुभएको थियो। म त सन्डे स्कुल भनेको त बालबालिकाहरूको लागि हो कि भनेर विचार गरेको। हामी सन्डे स्कुल त बालबालिकाको लागि भन्छौँ, अनि सन्डे स्कुलमा बोल्नुहोस् है भनेर भने मैले अब हुन्छ भने हुन्छ, अब वचन बोल्न गएको चर्चमा बोल्ने मान्छे अब सन्डे स्कुलमा बोल्ने भनेर हुन्छ भने त्यो चर्चमा करिब 5000 जना विश्वासीहरू रहेछन्। अनि मैले सोचेँ सन्डे स्कुल त अब ठुलै होला भनेर विचार गरेर म सन्डे स्कुलमा गएँ। पछि उहाँले भन्नुभयो, बाइ the way आजको सन्डे स्कुल चाहिँ मोटरसाइकल राइडरहरूको बिचमा हुन्छ, मोटरसाइकल चलाउनेहरूको बिचमा सन्डे स्कुल हुन्छ, तपाईँले मोटरसाइकल चढ्न सक्छ, म कसैको पछाडि बसेर जानुपर्छ भन्नुभयो। मैले भने सक्छु। अलिकति फरक भयो फेरि त्यहाँ। अनि मैले कुनै समूह भयो भने वचन अर्कै तयार गर्थेँ, मेरो वचनै तयार भयो त्यहाँ, चेन्ज भयो। त्यो सन्डे स्कुल भनेको चाहिँ चर्च पछि विभिन्न व्यक्तिहरू सानो सानो ग्रुपमा उनीहरू विभाजन हुने रहेछन्। अनि मोटरसाइकलमा सर्र जाने चाहिँ खोलाको तिरमा कतै जाने, खानासाना लिएर जाने ब्याकप्याकमा। अब ती राइडरहरू चाहिँ पहिल्यै ती अब ती टाटु बनाएका ती एकदम एकदम मसल भएका मान्छेहरू विश्वास गर्नभन्दा पहिला कानमा छेडेका सबै प्रकारका घरेङ कुरुङ गरेर बाइकमा चढ्यो अनि त्यो बेल्टहरू लगाएर त्यसलाई ज्याकेट भन्दो रहेछ, पुरा सिल लगाएर आत्मिकी लडाइँ लड्नु जस्तो गरेर भुरभुर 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 गरेर निक्ले। त्यसपछि म एउटा बाइकमा चढेर गएँ। अनि त्यहाँ चाहिँ तपाईँको सबभन्दा बाइकको ग्रुपमा गएको चाहिँ 100 सिसीको रहेछ सबभन्दा सानो बाइक। अनि बाइकहरू ठुल्ठुला बाइकहरू यो कसरी मिलाउने हो ल। त्यस कारणले हामी यो चाहिँ अब एउटा ग्रुपमा गयौँ अनि त्यहाँ गयौँ अनि त्यसपछि हामीले सबै कुराहरू एउटा खाजा खाने बन्दोबस्त सबै प्रकारको बन्दोबस्त हामीले गऱ्यौँ। र त्यसपछि त्यो ग्रुप चाहिँ अब सन्डे स्कुलको ग्रुपहरू, त्यसले गर्दा टिम लिडरसिप चाहिँ पटक पटक चाहिँ त्यो चाहिँ वृद्धि हुँदै जाने रहेछ। जस्तै बाल सङ्गति, त्यसपछि जवान सङ्गति, त्यसपछि दिदीबहिनी सङ्गति, त्यसपछि टिनेजर सङ्गति, त्यसपछि अरू अरू सङ्गतिहरू वृद्धि हुँदै हुँदै जाने। सङ्ख्यात्मक रूपमा मिसनरीहरूको नम्बर धेरै हुँदै जाने, चर्चहरूको शाखा चर्चहरू धेरै हुँदै जाने, प्रार्थनाका अभियानहरू धेरै हुँदै जाने, त्यो चाहिँ सङ्ख्यात्मक रूपमा वृद्धि हुँदै जाने। देशमा मात्रै नभएर आफ्नो जिल्लाको वरिपरि मात्रै नभएर अरू जिल्लाहरूमा शाखा चर्च हुँदै जाने, अनि देशमा मात्रै होइन संसार अरू ठाउँमा बढ्दै जाने, विश्वासीहरूको नम्बर बढ्दै जाने। त्यो चाहिँ फिजिकल वृद्धि रहेछ, त्यो चाहिँ शारीरिक वृद्धि रहेछ। त्यो वृद्धि पनि आवश्यक छ। त्यसको साथसाथै गुणात्मक वृद्धि पनि आवश्यक छ। गुणात्मक वृद्धि भनेको मानिसहरूको मनको परिवर्तन भएको देखिनु, मानिसहरू चाहिँ आत्मामा बढेको देखिनु, मानिसहरू लिडरसिपमा बढेको देखिनु, मानिसहरू सञ्चारमा बढेको देखिनु, मानिसहरू प्रार्थना गर्दै गरेको देखिनु, मानिसहरू चाहिँ वचन पढ्दै गरेको देखिनु, मान्छेहरू सामाजिक कामको लागि प्रस्फुटित भएर गएको बढेको देखिनु, त्यो पनि अर्को वृद्धिको कुरा हो। हाम्रो स्वास्थ्य मण्डलीमा त्यो एउटा वृद्धिको कुराहरू एउटा हो। त्यसले गर्दा आज मैले चर्चमा यो पनि भनिरहेको थिएँ, तपाईँहरूलाई पनि अलिकति भनिहालौँ। हाम्रो चर्च चाहिँ एउटा परिवार हुनुपर्छ। हाम्रो चर्च चाहिँ परिवार हुनुपर्छ, अथवा हाम्रो प्रदेश समाज चाहिँ एउटा परिवार हुनुपर्छ, अथवा जिल्ला समाज चाहिँ एउटा परिवार हुनुपर्छ, डिनोमिनेसन चाहिँ एउटा परिवार हुनुपर्छ। हामी चाहिँ फ्यामिली हुनुपर्छ, परिवार। पहिलो कुरा चाहिँ हामी परिवार हुनुपर्छ। दोस्रो कुरा चाहिँ हामी स्कुल जस्तै हुनुपर्छ। परिवारमा के हुन्छ तपाईँलाई थाहा छ, परिवारमा सेयरिङ हुन्छ, केयरिङ हुन्छ, एकले अर्कालाई हेल्प गर्ने कुरा हुन्छ। दोस्रो कुरा चाहिँ हामी एउटा स्कुल हुनु पर्यो, सधैँ सिकिरहने, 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 सिकिरहने। आज बिहान मेरो मनमा एकदम धेरै ठुलो बर्डन आयो, ठुलो बर्डन। आज बिहान एउटा बर्डनको महसुस भयो। ओहो, हाम्रो फ्यामिली डिभोसनको लागि, नेपालमा चर्चेसहरूमा फ्यामिली डिभोसनको लागि हामीसँग के मेटेरियल्स होला? हामी धेरै कुरा प्रयोग गऱ्यौँ होइन, परिवारको लागि, परिवार कसरी प्रभुमा बढ्ने होइन, एउटा पारिवारिक वातावरण घरभित्र पनि विचार गरेका छौँ भने हाम्रो मण्डली परिवार कसरी गर्ने, हाम्रो कसरी पारिवारिक वातावरण सिर्जना गर्ने, सँगै खाने, रमाउने, छुट्टी जाने, घुम्न जाने, एकअर्कामा वास्ता गर्ने, एउटा बिमारी हुँदा सबै एउटा प्रकारको पारिवारिक वातावरण भएको मण्डली चाहिँ स्वास्थ्य मण्डली हो। दोस्रो कुरा चाहिँ, पहिलो कुरा चाहिँ पारिवारिक वातावरण, दोस्रो कुरा स्कुल जस्तै सिकिरहने, सिक्ने कसरी हुन्छ, सिक्ने, सिकिरहने मण्डली, सिकिरहने, सिकाइरहने, यो इन्टेन्सिभ डिसाइपलसिप भइरहेको मण्डली अथवा स्कुल जस्तै जब हामी चर्च बिल्डिङमा जान्छौँ एक प्रकारको सिक्ने वातावरण भएको स्कुल हुन सकोस्। अर्को तेस्रो कुरा चाहिँ यो एउटा हस्पिटल जस्तो पनि होस्, जहाँ मानिसहरू आउँछन्, बिमारीहरू आउँछन्, निको भएर जान्छन् होइन। लुका 2:52 भनेको छ, येशू चाहिँ कदमा, बुद्धिमा, परमेश्वर र मानिसको अनुग्रहमा बढ्दै जानुभयो भनेको छ। हो, शरीरमा बढ्ने कुरा, हेल्थी हुँदै जाने कुरा, स्वस्थ हुँदै जाने कुराहरू, त्यो एउटा कुरा हो, शरीरमा बढ्दै जाने कुराहरू। अर्को चाहिँ हाम्रो उहाँ चाहिँ बुद्धिमा, इन्टेलेक्चुअली रूपमा पनि उहाँ धेरै वृद्धि हुँदै जानुभयो, नलेजमा बढ्दै जानुभयो, अन्डरस्ट्यान्डिङमा बढ्दै जानुभयो, बढ्दै जाने कुरा। तेस्रो कुरा चाहिँ उहाँ चाहिँ शरीरमा बढ्नुभयो, बुद्धिमा बढ्नुभयो, परमेश्वरमा उनको आत्मिक रूपमा पनि वृद्धि हुँदै जाने र शारीरिक रूपमा मानिसको अनुग्रहमा पनि बढ्दै जानुभयो। त्यसले गर्दा एउटा परमेश्वरले हामीलाई राखिदिनु भएको एउटा पाठशाला जस्तै प्रकारले एउटा वृद्धि भएर जाने, बढ्दै जाने र अर्को चाहिँ शरीर रूपमा पनि स्वास्थ्य भएर जाने, मानसिक स्वास्थ्य, फिजिकल स्वास्थ्य, स्पिरिचुअल स्वास्थ्य, शारीरिक स्वास्थ्य रूपमा बिमारी भएको निको हुने, चङ्गाई हुने। हुन त अहिले त चङ्गाईको वरदान छैनन् भन्ने मण्डली पनि छैन कि क्या हो, त्यो त्यसै राखौँ अहिले चाहिँ। तर निको हुँदै जाने, चङ्गाई हुँदै जाने, स्वतन्त्र हुँदै जाने, आत्मिकी स्वतन्त्र, भावनात्मक स्वतन्त्र, मानसिक स्वतन्त्र हुँदै जाने, संसारबाट लिएर परेर आइसकेका मानिसहरू चाहिँ एकदम परमेश्वरमा डर र भय र त्रासमा बढ्दै बढ्दै एउटा एउटा अरू कुरा भन्दा पनि परमेश्वरको डर र होइन, मानिसको भय र त्रास होइन, परमेश्वरको डरमा वृद्धि हुँदै जाने मण्डली, आत्मिक रूपमा वृद्धि हुँदै स्वास्थ्य हुँदै जाने मण्डली। चर्च चाहिँ एउटा अस्पतालको रूपमा सिर्जना हुनुपर्ने हुन्छ। चर्चमा गाह्रो भएका मान्छेहरू, दुःख भएका मान्छेहरू, अप्ठ्यारो भएका मान्छेहरू आएर स्वतन्त्र भएर जानुपर्ने हुन्छ। अनि चर्च चाहिँ एउटा मिसन सेन्टर हो, जहाँ चाहिँ मानिसहरूले भिजन देख्छन्, मानिसहरूले दर्शन देख्छन्, मानिसहरूले एक प्रकारको प्रकाशहरू पाउँछन्, उत्साह पाउँछन्, म यो गर्नुपर्छ जस्तो लाग्छ। त्यो एउटा प्रकारको मिसन सेन्टर पनि हुनुपर्छ। र अर्को एउटा चाहिँ आत्मिकी लडाइँ कसरी लड्ने भनेर सिक्ने ठाउँ, ताकि हामी सधैँ आत्मिकी युद्धमै हुन्छौँ अनि त्यो युद्धमा हामी विजय हुनुपर्छ। एफिसीको 6 अध्यायले भने जस्तै हामीले आर्मरहरू चाहिँ धारणा ग्रहण गर्ने कुराहरू हुन्छ हाम्रो शरीरमा, आत्मामा होइन। हामीले चाहिँ विभिन्न प्रकारका दान वरदानहरूलाई हामीले प्रयोग गर्न पर्ने हुन्छ। हो, हामीलाई विश्वासको ढाल, हामीलाई धार्मिकताको छातीपाता, हामीलाई सबै कुरा गर्नुपर्ने हुन्छ। त्यस कारणले प्रभुले हामीलाई स्वास्थ्य मण्डली स्थापना गर्दै जानका लागि बोलिरहनु भएको छ। त्यसले गर्दा प्रार्थना स्वस्थ मण्डलीहरू, अगुवाहरू स्वस्थ हुनका लागि, प्रदेश स्वस्थ हुनका लागि, देश स्वस्थ हुनका लागि हामीले धेरैचोटि त प्रचार गरेका छौँ, भनेका छौँ, मेरो आफ्नो नाउँ दिएको प्रजाले आफैलाई नम्र पारेर मतिर फर्केर पुकारा गर्छ भने म त्यसको प्रार्थना सुन्नेछु भनेर भनेका छौँ। देशलाई स्वस्थ हुनका लागि प्रार्थना, प्रार्थनाद्वारा, परमेश्वरको वचनद्वारा, सेवा सङ्गतिद्वारा परमेश्वरले देशलाई ट्रान्सफर्मेसन गर्न चाहनुहुन्छ। त्यसले गर्दा तपाईँ र म स्वस्थ हुनलाई, हाम्रो सुदूरपश्चिमको प्रदेश स्वस्थ हुनका लागि, हामीमा आवश्यक हुनका लागि हामीले विचार गरौँ। हामी पारिवारिक रूपमा बढ्दै जाउँ, हामी एउटा स्कुलको रूपमा, ट्रेनिङको रूपमा हामी एकअर्काबाट सिक्ने कुरा गर्दै जाउँ, हामी हस्पिटलको रूपमा एकले अर्कालाई निको पार्दै जाउँ, निको हुँदै जाउँ। त्यसपछि हामी एउटा मिसन सेन्टरको रूपमा एकअर्का मान्छेलाई तयारी गर्दै पठाउँदै जाउँ, सेन्डिङ गर्दै जाउँ, बढ्दै जाउँ। अर्को चाहिँ हामी आत्मिक रूपमा बलियो हुँदै जाउँ। त्यसमा पावलले आज कलसीको मण्डलीलाई भने जस्तै तपाईँ र म सबै क्षेत्रतिर, आत्मिक क्षेत्रमा, शारीरिक क्षेत्रमा, मानसिक क्षेत्रमा, भावनात्मक क्षेत्रमा, चौडाइमा, लम्बाइमा, उचाइमा, गहिराइमा एकअर्कामा बढ्न सकौँ। यहाँ चाहिँ विशेष कुरा गरिएको छ। जीवन चाहिँ प्रेम मात्र होइन, जीवन चाहिँ प्रेम मात्र होइन, धेरै कुराहरू हामीसँग छन्। अनि पावलले यहाँ चाहिँ एकअर्कामा दह्रिलो भएर प्रेममा बढ्दै जाऊ भने प्रेम त त्यसरी पलाइहाल्छ नि। एकले अर्कालाई भेट्दै गरेपछि, एकले अर्कालाई वास्ता गर्दै गरेपछि, एकले अर्का प्रार्थना गर्दै गरेपछि त्यो प्रेम बढ्दै जान्छ। त्यो प्रेममा हामी सुदूरपश्चिम पनि बढ्दै बढ्दै जान सकौँ। धन्यवाद यो मौकाको लागि। प्रभुले आशिष दिनु।
हुन्छ, दाजुलाई धेरै धेरै धन्यवाद। परमेश्वरले धेरै आशिष दिनुभएको। साँच्चै नै अनि हामीलाई चाहिँ एउटा मण्डली एउटा परिवार हो अनि मण्डली एउटा हस्पिटल हो। साँच्चै नै हामी चाहिँ हरेक क्षेत्रमा एउटा मानिसहरूको लागि आशाको केन्द्र बन्नुपर्दछ अनि मण्डलीले चाहिँ मानिसहरूलाई आशा दिनुपर्दछ। अनि परमेश्वरले चुनिएका जातिहरू, परमेश्वरको काम गर्नको लागि चुनिएका व्यक्तिहरू हामीद्वारा हजारौँ हजार आत्मा अथवा सबै आत्माहरू नै बाँच्नु पर्दछ। जुन सन्देश हामीलाई दिनुभयो, साँच्चै नै आज हामी प्रभुको वचनअनुसार पालना गरेर अघि बढ्न सकेका हौँ। दाजुलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्, धन्यवाद दिँदछु। हुन्छ, अब हामी प्रार्थनाको विषय कसैलाई दिन सकेका छैन, त्यही भएर मेरै नाम देखाएको छु। मैले पनि खासै तयारी गर्न पाएको छुइनँ। बिहान हाम्रो सन्डे स्कुल हुन्छ, हाम्रो बिहान बच्चाहरू धेरै आउनुहुन्छ। अनि अब हामी समसामयिक प्रार्थनाहरूमा जे जे सम्झँदै गर्नेछौँ। अनि यहाँ चाहिँ आज सबैजनाले प्रार्थनाका विषय उठाउन पाउनेछौँ। बडो रमाइलो छ यो पनि। प्रभुलाई महिमा होस्। अनि सायद अब हजुरहरूले पनि आफ्नो प्रार्थनाको विषयहरू सधैँ राख्न पाउँदैनौँ, हामी 7 नम्बर प्रदेशमा त जान्छौँ, जसको अगुवाई छ उसैको हुन्छ भन्ने थियो। तर आज चाहिँ हामी हजुरहरूले आफ्ना विषय राख्न सक्नुहुन्छ। अनि यो दाजुले वचन भन्दै गर्दाखेरि मलाई चाहिँ मैले प्रार्थनाको विषय त्यो थपेको छु। कस्तो लाग्दै थियो भने सुदूरपश्चिममा चाहिँ धेरै खाँचो छ है भन्ने एउटा सन्देश पनि हो कि जस्तो लाग्छ। यो हामी जुममा थोरै हुनुको एउटै मात्रै प्रभुको इच्छा हो कि जस्तो लाग्दैछ मलाई आज चाहिँ। त्यो दाइले मेसेज भन्दै गर्दाखेरि, किनभने यहाँनिर यो देखिन्छ कि काम गर्ने खेतालाहरूको चाहिँ एकदमै अभाव छ आज। धेरै ठाउँमा सहरतिर त मानिसहरू धेरै हुन्छन् अनि बाहिरतिरबाट आउने पनि त्यहीँ पुग्छन् अनि त्यहीँ सिकाउँछन्, तर दुर्गम अनि सुदूरपश्चिम पनि भनेको छ, सुदूर पनि थपिएको छ। अब सबैको जिम्मेवारी थपिँदैछ भन्ने कुरा चाहिँ आज हामी थोरै भएकोले मलाई चाहिँ व्यक्तिगत रूपमा प्रभुले यो बाँड्नको लागि अगुवाई गर्नुभयो र यहाँलाई मैले सुनाएँ। अनि यहाँले प्रार्थना गर्नुहुनेछ, सुदूरपश्चिमलाई माया गर्नुहुन्छ, आउनु भएको छ अनि सुर्खेतबाट हुनुहुन्छ, विभिन्न ठाउँबाट हुनुहुन्छ, यहाँलाई धन्यवाद दिन्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। विशेष गरी हामी विश्वासी जनहरूको लागि प्रार्थना गरौँ। व्यक्तिगत जागृति हुन सकोस् विश्वासीहरूमा, विश्वासीहरूको परिवारमा जागृति आउन सकोस्, मण्डलीमा जागृति आउन सकोस् र सारा हाम्रो नेपाल देशमा जागृति आउन सकेको होस्। अनि प्रभुले त्यो जागृति हामीमाथि खन्याउनु भएको छ भने हामी प्रार्थना गरौँ। अनि यसको आमिन चाहिँ हामीलाई भर्खरै आउनुभएको छ, हामी शिवराज राणा हुनुहुन्छ, हजुरले अगुवाई गरिदिनुहोस्। शिवराज राणा हजुरले अनम्युट गर्नुहोस् त। हजुर हजुर, धन्यवाद। हजुरले अगुवाई गरिदिनुहोस्। म प्रार्थनाको विषय हजुरलाई
के को लागि प्रार्थना गर्नु एकचोटि हजुरले भनिदिनुहुन्थ्यो कि? तपाईँको माइक म्युट छ।
हामी सम्पूर्ण विश्वासीहरूको जागृतिको लागि प्रार्थना गरौँ। अनि हामी चाहिँ व्यक्तिगत जागृतिको लागि, हामी व्यक्ति व्यक्तिको लागि हाम्रो परिवारमा जागृति आउन सकोस् भनेर प्रभुले दिनुभएको होस् भनेर, मण्डलीमा जागृति खन्याउनु भएको होस् र सम्पूर्ण देशभरि नै जागृति पठाउनु भएको होस्।
ताकि हामी साँच्चै नै प्रभु काम गर्न सकौँ। यसको लागि हामी सबैले प्रभुसँग पुकार गरेर आउनुहोस् मिलेर।
हुन्छ हुन्छ हुन्छ। हालेलुया। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ प्रभु, यो समय प्रभु जसै प्रार्थनामा प्रभु हामीलाई यो मौका दिनुभएको छ प्रभु, हामी धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरलाई प्रशंसा, जय जयकार, भक्ति चढाउँदछौँ। र यस समयमा प्रार्थना गर्दछु प्रभु, नेपालभरि रहेका अनि विशेष गरेर सुदूरपश्चिममा रहेका अनि नेपाली क्रिस्चियन समुदायहरूमा तपाईँ प्रभुको जागृति अनि मण्डलीमा तपाईँ परमेश्वरको जागृति पठाउनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछु प्रभु। तपाईँ परमेश्वर पवित्र आत्मा स्वयं तपाईँ प्रभु नै अनुग्रह गर्नुहोस्। जसै प्रभु प्रेरितको पुस्तकमा पहिलो शताब्दीमा जुन प्रकारको जागृति थियो प्रभु, तपाईँ परमेश्वर पहिलो शताब्दीको मण्डलीमा जस्तै जागृति प्रभु हामीहरूको नेपालका मण्डलीहरूमा राखिदिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछु। विशेष गरेर प्रार्थना गर्दछु जति पनि हामीहरूका विश्वासी दाजुभाइहरू हुनुहुन्छ उहाँहरूसँग हुनुहोस्। तपाईँ परमेश्वर पवित्र आत्मा नै काम गर्नुहोस्, प्रत्येकको जीवनमा प्रभु सहायता गर्नुहोस् र उहाँहरू पनि तपाईँ परमेश्वरमा अझ अगाडि बढ्नलाई प्रभु तपाईँ प्रभु सहायता गर्नुहोस्।
Amen.
तपाईँ परमेश्वर हामीहरूको प्रभु रक्षक हुनुहुन्छ। तपाईँ प्रभु नै हामीहरूका सबै कुराहरू तपाईँ प्रभुबाट आउँछ। अनि तपाईँ परमेश्वर पवित्र आत्मा नै प्रभु तपाईँ प्रभुको वचनदेखि लिएर सबै कुराहरू बुझ्ने शक्ति दिनुहोस्, ताकि हामीहरूका विश्वासीहरू प्रभु अझ प्रभु प्रार्थनामा तपाईँ परमेश्वरको वचन अध्ययनमा हो प्रभु लागि पर्न सकेका हुन् र तपाईँ प्रभुको नजिक जान सकेका हुन्। प्रभु अनुग्रह गर्नुहोस्। धन्यवाद दिँदछु। सबै परिवारमा सबै व्यक्तिगत जति व्यक्तिहरू हुनुहुन्छ, विश्वासीहरू हुनुहुन्छ अनि सबै मण्डलीहरूलाई तपाईँको हातमा सुम्पन्छु प्रभु। तपाईँ परमेश्वरको जागृतिको घोषणा गर्दछु प्रभु, अनुग्रह गर्नुहोस् येशूको नाउँमा।
आमेन, आमेन। धन्यवाद सरलाई, परमेश्वरले धेरै आशिष दिनुभएको होस् हजुरलाई। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। मण्डली मण्डली बिचमा एकता हुन सकेको होस्। अनि यो चाहिँ साह्रै दुर्भाग्यको कुरा हो। हामीलाई थाहा छ हामी एउटै ख्रिस्टका सन्तान हौँ अनि हामी प्रचार मजाले गर्छौँ, तर क्षमा दिने कुरामा चाहिँ पछि परिहालिँदो रहेछ होइन। अनि अब मेरो व्यक्तिगत जीवनमा पनि भोगाइ भएको हो। अनि एकता भनेर चाहिँ हामी प्रचार पनि गर्छौँ अनि सुनाउँछौँ पनि, तर एकता गर्ने बेलामा त्यो व्यक्तिको अगाडि, त्यो मण्डलीको अगाडि गइसकेपछि चाहिँ फेरि हामी आफैले आफैलाई नम्र बनाउन सक्दैनौँ। अनि यसको मतलब चाहिँ सायद हामी आफैबाट, मबाटै सुरु गर्नुपर्छ। त्यसरी हामी ख्रिस्टका सन्तान हौँ अनि मण्डली भर्खरै दाजुले भन्दै हुन्थ्यो हामी एउटा परिवार हौँ। एउटा परिवार हो भने चाहिँ एउटा परिवार सबैले असल भएको नै देख्न चाहन्छ। त्यसैले हामी सबैलाई एकताको लागि प्रार्थना गरौँ। अनि हाम्रो बिचमा राजेन्द्र बी चन्द हुनुहुन्छ, हजुरले अनम्युट गरिदिनुहोस् अनि हजुरले हामीलाई यसमा अगुवाई गरिदिनुहोस्। राजेन्द्र हजुर।
हजुर हजुर, जय मसीह सबैजनालाई। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु हामी तपाईँ महान परमेश्वरलाई धन्यवाद दिन्छौँ यो समय र मौकाको लागि, र विशेष गरिकन धन्यवाद दिन्छौँ प्रभु जुन यो 7 नम्बर प्रदेशको प्रभु यो प्रार्थना अनि सभा छ अनि यो अनि समयको लागि पनि धन्यवाद दिन्छौँ, यो सङ्गतिको लागि धन्यवाद दिन्छौँ। र विशेष गरिकन म यो समयमा प्रार्थना गर्न चाहन्छु कि जसरी तपाईँ त्रिएक परमेश्वर प्रभु जुन युनिटीमा हुनुहुन्छ र त्यसरी नै प्रभु अनि हाम्रो देश नेपालमा पनि तपाईँ परमेश्वरको अनुग्रहमा अनि मण्डली मण्डली बीच संस्थाहरूमा र हरेक व्यक्तिहरूमा तपाईँ परमेश्वरको एकता राखिदिनुहोस् भनेर पनि म प्रार्थना गर्न चाहन्छु। र विशेष गरिकन प्रभु एकले अर्कालाई क्षमा दिने कुराहरूमा, एकले अर्कालाई वास्ता गर्ने कुराहरूमा प्रभु तपाईँ परमेश्वरको आत्माले हामी प्रत्येकलाई सहायता गर्नुहोस् र हामीलाई प्रभु अनि आफैले आफैलाई प्रभु नम्र हुनलाई तपाईँ परमेश्वरले मद्दत गर्नुहोस् र मण्डलीलाई प्रभु एउटा नमुनाको रूपमा समाजमा अनि स्थापित हुनको निम्ति तपाईँ परमेश्वरले मद्दत गर्नुहोस् भनेर पनि म प्रार्थना गर्न चाहन्छु। प्रभु हरेक मण्डली र सम्प्रदायहरूमा परमेश्वर तपाईँको अनुग्रह कृपा राखिदिनुहोस् र हामी तपाईँ परमेश्वरका छोराछोरी भएको कारण प्रभु हामीमा एउटै मन एउटै हृदय दिनुहोस् ताकि तपाईँ परमेश्वरको मण्डलीलाई वृद्धि गर्नलाई, तपाईँ परमेश्वरको राज्यलाई स्थापित गर्नलाई तपाईँले सहायता गर्नुहोस्। प्रभु प्रदेश नम्बर 7 को अनि प्रत्येक जिल्लाहरूमा प्रत्येक समुदायहरूमा प्रभु तपाईँको वचनहरू पुर्याउनको निम्ति र नम्रतामा र धार्मिकतामा तपाईँ परमेश्वरले हामी प्रत्येकलाई सहायता गर्नुहोस् भनेर पनि म प्रार्थना गर्न चाहन्छु। प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस् सम्पूर्ण मण्डली परिवारलाई। प्रभु तपाईँको नम्रतामा तपाईँ परमेश्वरको अनि उपस्थितिमा रहेर जीवन जिउने अनि व्यक्तिहरू हामीलाई बनाउनुहोस् भनेर पनि परमेश्वर म तपाईँसँग प्रार्थना गर्न चाहन्छु। प्रभु विदेश नेपालमा पनि प्रभु भएका मण्डलीहरूमा तपाईँको युनिटी राखिदिनुहोस् भनेर पनि म प्रार्थना गर्न चाहन्छु। धन्यवाद छ प्रभु यो समय अनि मौकाको निम्ति। निरन्तर प्रभु यो अनि तपाईँ परमेश्वरले हाम्रो प्रार्थनाको जवाफहरू दिनुहुन्छ, ठिक समयमा तपाईँले यी सबै कुराहरू गर्नुहुन्छ भनेर पनि हामी तपाईँमा भरोसा राख्छौँ, तपाईँमा हामी विश्वास गर्छौँ। प्रभु, तपाईँ महान परमेश्वरलाई धन्यवाद छ। यी सबै कुराहरू हामी तपाईँको हातमा राख्दछौँ। तपाईँ त्रिएक परमेश्वरले हामीलाई सिकाउनुहोस् र असल प्रकारले तपाईँले अगुवाई गर्नुहोस्। धन्यवाद छ प्रभु, आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।
परमेश्वरको म्युट छ, म्युट अनम्युट गर्नु न पहिले।
माफ गर्नुहोला। धन्यवाद हजुरलाई, परमेश्वरले धेरै आशिष दिनुभएको होस्। हामी प्रार्थना गरौँ भौतिक कुराहरूको लागि पनि। अनि धेरै मण्डलीहरूको आफ्नो जग्गाहरू छैन, अनि उहाँहरू त्यसको लागि प्रार्थना गरिराख्नु भएको छ धेरै। अनि कतिपयको जग्गा छ, भवन बन्न सकेको छैन, कतिपयको भवन बन्दैछ अनि अपुरा भइरहेको छ। अनि यदि हामी परमेश्वरको लागि कामहरू गर्दैछौँ भने र परमेश्वरको इच्छामा हामी चाहन्छौँ भने परमेश्वरले पुर्याइदिनुहुन्छ। अनि हामीले उहाँसँग माग्नुपर्छ, किनकि माग त तिमीलाई दिइनेछ भन्नुभएको छ। अनि जसलाई आवश्यक छ, जसले चाहिँ परमेश्वरको महिमा हुन्छ, उहाँहरूलाई स्रोत साधनहरू प्रभुले जुटाइदिनु होस् भनिकन हामी प्रार्थना गर्नेछौँ। अनि यसको आमिन चाहिँ हाम्रो बिचमा पास्टर अम्म चदारा हुनुहुन्छ, अनि उहाँले हामीलाई अगुवाई गरिदिनु हुनेछ। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गरौँ।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। हाम्रो सुदूरपश्चिममा धेरै मण्डलीहरूका आफ्ना जग्गा छैनन् र आफ्नो ठाउँ छैन, त्यसको लागि हामी प्रार्थना गर्नेछौँ र परमेश्वरले जुटाउनुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। धन्यवाद चढाउँदछौँ पिता परमेश्वर, अनुग्रही परमेश्वर, हामी यस समयमा प्रार्थना गर्दछौँ प्रभु। हे परमेश्वर बुवा, हामी जुन ठाउँमा सेवा गरिराखेका छौँ, पश्चिमको 7 नम्बर प्रदेशमा हामी सेवा गरिराखेका छौँ परमेश्वर बुवा, विभिन्न जिल्लाहरूमा जुन सुदूरपश्चिमको 7 नम्बर प्रदेशको 9वटा जिल्लाका विभिन्न ठाउँमा प्रभु तपाईँका दास छोराछोरीहरू जुन सेवकाई गरिराखेका छन्, कति मण्डलीहरूका आफ्ना जग्गा छैनन् अनि भाडामा छन्। हे परमेश्वर बुवा, कति ठाउँहरूमा सङ्गति गर्ने ठाउँहरू छैनन्, मानिसहरूले खेदो सतावट गरिराखेका छन्, ठाउँ ठाउँमा मानिसहरू प्रभु विरोध गर्दैछन्। प्रभु हे परमेश्वर बुवा, तपाईँले सहायता गर्नुहोस् प्रभु। ती ठाउँहरूमा प्रभु आफ्नै जग्गा आफ्नै भवनहरू बन्न सकेका हुन्। परमेश्वर बुवा, तपाईँको महिमा, तपाईँको प्रशंसा अनि प्रभु तपाईँ परमेश्वरलाई उचाल्ने ठाउँहरू तपाईँको आफ्नै भवन, निजी भवन हुन सकेको होस् भनिकन हामी प्रार्थना गर्दछौँ प्रभु। परमेश्वर बुवा, धेरै जिल्लाहरूमा बाजुरा, बझाङ, डोटी, अछाम, कैलाली, कञ्चनपुर अनि यी ठाउँहरूमा भएका सेवा गर्ने सेवकहरूको साथमा तपाईँ रहनुहोस् र एकता अनि प्रभु प्रेम, मेलमिलाप अनि परमेश्वर तपाईँले यिनी विभिन्न ठाउँमा रहने प्रभु, कुना कन्तरामा रहेका प्रभु, उच्च पहाडमा रहेका प्रभु, हिमालमा रहेका ती मानिसहरूको बिचमा प्रभु तपाईँको प्रेमको सन्देश प्रभु त्यस ठाउँमा पुगिकन आफ्नै भवन, आफ्नै जग्गा अनि उपलब्ध हुन सकेको होस्। परमेश्वर जुटाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। परमेश्वर बुवा, हामी विश्वास, आस्था, भरोसा तपाईँमा राख्दछौँ र प्रभु सबै कुराको स्रोत तपाईँ नै हुनुहुन्छ। हे परमेश्वर, तपाईँले हामीलाई सहायता गर्नुहोस्, आशिष र अनुग्रहले भर्नुहोस् भनी छोटो बिन्ती प्रार्थना माग्छौँ येशूको नाउँमा।
आमेन। धन्यवाद पास्टरज्यूलाई, परमेश्वर धेरै आशिष दिनुभएको होस्। हुन्छ, हामी आउनुहोस् फेरि प्रार्थना गरौँ लगातार रूपमा। अनि विभिन्न मण्डलीद्वारा चिल्ड्रेन होमहरू बच्चाहरूको लागि चिल्ड्रेन होम चलाएका छन् अनि वृद्धाश्रमहरू चलाइएका छन् अनि विभिन्न समस्याहरू भएकाहरूलाई, एकल दिदीबहिनीहरूलाई अथवा रोगी बिरामीहरूलाई सहायता गर्नको लागि विभिन्न सेवामूलक संस्थाहरू उहाँहरूले चलाउनु भएको छ। कतिपयले चाहिँ साँच्चै नै प्रभुको काम गर्दै हुनुहुन्छ अनि कतिपयले चाहिँ खाने भाँडो पनि बनाउनु भएको छ। त्यो हाम्रो काम होइन, तर हामी यो प्रार्थना गरौँ जसले साँच्चै प्रभुको काम गर्दै हुनुहुन्छ उहाँहरूलाई आशिष दिनुभएको होस्, उहाँलाई अझ प्रशस्त स्रोत साधन प्रभुले जुटाइदिनु भएको होस् अनि उहाँहरूद्वारा परमेश्वरले अझ अचम्मका कामहरू गर्नुभएको होस्। विशेष गरी वृद्ध आश्रम चलाउनेहरू, रोगी बिरामीहरूको लागि, एकल दिदीबहिनीहरूको लागि काम गर्दै हुनुहुन्छ, उहाँहरूको लागि प्रार्थना गरौँ। त्यहाँ चाहिँ परमेश्वरको काम हुन सकोस् अनि त्यहाँ चाहिँ परमेश्वरको आशिष हुन सकोस् अनि उहाँहरूले साँच्चै नै परमेश्वरको प्रेमलाई अनुभव गर्न सक्नुभएको छ भने हामी प्रार्थना गरौँ। अनि यसको लागि चाहिँ हामीसँग शोभित सर हुनुहुन्छ अनि उहाँले हामीलाई अगुवाई गरिदिनुहुनेछ।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीको मालिक परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। प्रभु तपाईँ परमेश्वरको चरणमा आउँदछौँ। आज फेरि 7 नम्बर प्रदेशको आयोजनामा गरिएको प्रार्थनामा प्रभु तपाईँ परमेश्वर हामीसँग हुनुहुन्छ। तपाईँलाई धन्यवाद दिन्छु तपाईँको उपस्थित दिनुभएको लागि। र विशेष गरी हामी यो समयमा प्रार्थना गर्छौँ। प्रभु अहिले नेपाल देश लगायत विश्वभरि जति पनि हाम्रो अनाथालयहरू छ प्रभु, वृद्धाश्रमहरू छ, अनि जो जति व्यक्तिहरूले यसलाई सञ्चालन गर्नुभएको छ प्रभु, जो जति त्यहाँ कामहरू गर्नुहुन्छ, जो जतिले सेवा दिनुहुन्छ, जो जतिले सहायताहरू गर्नुहुन्छ, उहाँहरू प्रत्येकजनासँग तपाईँ परमेश्वरको सहायता रहोस्, तपाईँको अनुग्रह र आशिष रहोस् भन्ने प्रार्थना गर्छौँ। र पिता परमेश्वर, अहिले जति दुखी टुहुरा टुहुरीहरू छन् उनीहरूले एउटा यो वृद्धाश्रम र अनाथालयहरूबाट प्रभु एउटा राम्रो आशिष उनीहरूलाई हुन सकोस् भन्ने हामी तपाईँसँग प्रार्थना गर्छौँ। र प्रभु जो रियल टुहुरा टुहुरीहरू छन् उनीहरूले अनाथालयहरू पाउन सकुन् प्रभु, जो रियल वृद्ध वृद्धहरू छन् उनीहरूले वृद्धाश्रमहरू पाउन सकुन्, त्यहाँबाट केही लाभ उनीहरूलाई हुन सकोस् र उनीहरूको जीवनमा एउटा केही राहत हुन सकोस् भन्ने हामी तपाईँसँग प्रार्थना गर्छौँ। तपाईँले सहायता गर्नुहोस्। आज संसारमा धेरै बालबालिकाहरू अहिले पनि कति स्ट्रिटमा छन् पिता परमेश्वर, ओ प्रभु अरू विभिन्न ठाउँहरूमा प्रभु कतिलाई प्रभु विभिन्न बाल शोषणहरू भएको कुराहरू छ, विभिन्न किसिमले बालबालिकाहरू अल्पत्र अवस्थामा छन्। हामी तपाईँसँग प्रार्थना गर्छौँ र अझै आउने समयहरूमा प्रभु यस्ता बालाश्रमहरू वृद्धाश्रमहरू अझै धेरै सञ्चालन हुन सकुन्, धेरै स्थापना हुन सकुन् र जो टुहुरा टुहुरीहरू छन् उनीहरूले अझै प्रभु सहायता पाउन सक्नु भनिकन पनि हामी तपाईँसँग प्रार्थना, तपाईँले सहायता गर्नुहोस्। विशेष गरी हामी मण्डलीहरूद्वारा, हाम्रो इसाई सङ्घ संस्थाहरूद्वारा धेरै प्रभु अनाथालयहरू पनि सञ्चालन छन्। पिता परमेश्वर तपाईँले त्यहाँ पनि आशिष दिनुहोस् अनि प्रार्थना गर्छौँ। र तपाईँ परमेश्वर विशेष गरी सुदूरपश्चिममा पनि अझै प्रभु यस्ता अनाथालयहरू हुन सकुन्, हामी तपाईँसँग जति छन् त्यसको लागि तपाईँले सहायता गर्नुहोस् अनि प्रार्थना गर्छौँ। र अझै धेरै त्यहाँ पनि स्थापना हुन सकोस् अनि प्रार्थना गर्छौँ। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। र विशेष गरी सुदूरपश्चिमहरूबाट विभिन्न धेरै बालबालिकाहरू प्रभु विशेष काठमाडौँमा र मुख्य सहरहरूमा प्रभु अनाथालयहरूमा आइराखेको कुराहरू हामीलाई हामी तपाईँसँग प्रार्थना गर्छौँ। र ती ठाउँहरूमा नै प्रभु अनाथालयहरू हुन सक्यो भने, ती ठाउँमा नै सेवा सुविधाहरू हुन सक्यो भने प्रभु अझै प्रभु असल हुनेछ। पिता परमेश्वर तपाईँले त्यसको लागि पनि सहायता ती अवस्थाहरू आउनलाई दिनुहोस् भनी प्रार्थना गर्छौँ। पिता परमेश्वर धन्यवाद दिन्छौँ तपाईँ परमेश्वरको अनुग्रह वृद्धाश्रममाथि राखिदिनु भएको लागि। बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभु, आमेन।
आमेन, आमेन।
हुन्छ, म बाँकी समय।
धन्यवाद हजुरलाई, परमेश्वरले धेरै आशिष दिनुभएको होस्। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। तराईतिर मलाई थाहा छैन, तर हाम्रो पहाडतिर चाहिँ जस्तो अब क्रिस्चियनहरूको मृत्यु भइहाल्यो भने मृत्यु संस्कार गर्ने ठाउँहरू छैन, जग्गाहरू छुट्याइएको छैन। अनि यी कुराहरू पनि हामीले प्रभुसँग मागौँ, किनभने यो पृथ्वी र स्वर्ग सृष्टि गर्ने हाम्रो परमेश्वर हुनुहुन्छ। अनि ती कुराहरूको लागि पनि व्यवस्थापन हुन सकोस्। र नेपाल देशमै धेरै ठाउँमा विवादहरू भइरहेको छ, कति ठाउँमा पाएको छ, कति ठाउँमा छैन। तर हामीले परमेश्वरसँग लगातार रूपमा माग्यौँ भने असम्भव केही पनि छैन। अनि हामी त्यसको लागि प्रार्थना गर्नेछौँ। अनि हामीसँग पास्टर देवराज हुनुहुन्छ, अनि उहाँले यो विषयको लागि प्रभुसँग बिन्ती गरिदिनु हुनेछ। आउनुहोस् हामी सबैजना उहाँसँग सहभागी बनौँ।
आओ प्रार्थना गरौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हे हाम्रा स्वर्गका परमेश्वर प्रभु, तपाईँ सबै कुरा जान्नुहुने र देख्नुहुने परमेश्वर हुनुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु हामी क्रिस्चियन इसाईहरूको लागि प्रभु यो दफनको लागि धेरै ठाउँहरूमा अझ पनि प्रभु त्यो ठाउँहरू छुट्याएको छैन। हे हाम्रा स्वर्गका परमेश्वर, हाम्रो देश नेपालभरि नै नेपालको सरकारले प्रभु यो अझ पनि समाधि स्थलको व्यवस्थापन गर्न सकिरहेको छैन। यो तराई पहाड प्रभु यो सहर गाउँ कहीँ पनि त्यस्तो प्रकारको सुविधाहरू अहिलेसम्म भएको छैन। हे हाम्रा स्वर्गका परमेश्वर, हामी प्रार्थना गर्न चाहन्छौँ प्रभु, यो सबै कुरा सृष्टि तपाईँद्वारा भयो, तपाईँ नै गर्नुभयो प्रभु। तर केही मानिसहरूले प्रभु यो संसारमा राजनीतिक दलका नेताहरूले प्रभु यो कुरालाई कति कुराहरू चाहिँ हाम्रो प्रदेशमा प्रभु हाम्रो देशमा समाधिस्थलको लागि उनीहरूले एजेन्डा ल्याउँदा पनि प्रभु हाम्रो कुरालाई उनीहरू सुने नसुने जस्तो गर्छन्। प्रभु हाम्रो धेरैचोटि हाम्रा वडामा प्रभु हाम्रो नगरपालिकामा हामी थुप्रै ठाउँहरूमा प्रभु हामीले पहल गर्दै आइरहेका छौँ, तर पनि प्रभु त्यो मानिसहरूले प्रभु त्यो कुरालाई सुने नसुने जस्तो गर्छन्। हामी प्रार्थना गर्छौँ प्रभु त्यो हाकिमहरूको सँग तपाईँ बोलिदिनुहोस् प्रभु। यो देशका ठुला नेताहरूसँग तपाईँ बोलिदिनुहोस् प्रभु। जो निर्णायक समितिमा हुनुहुन्छ, जसले दिँदा हुन्छ प्रभु, त्यो मानिसहरूसँग तपाईँ बोल्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छौँ। र प्रभु, हामी जन्मपछि मृत्यु हरेकको अवश्य छ प्रभु, तर हामी मृत्यु हुँदा प्रभु हामी इसाईहरूलाई गाह्रो छ प्रभु। कहिले हामी खोलातिर लग्छौँ, कहिले हामी जङ्गलतिर लग्छौँ प्रभु, कहिले कतातिर लग्छौँ, कुनै पनि एउटा निश्चित ठाउँ छैन। जस कारणले गर्दा प्रभु हामी इसाईहरूलाई गाह्रो अवस्थाहरू छ। तर तपाईँ परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। तपाईँले नै सबै कुरा सृष्टि गर्नुभयो प्रभु। सारा पृथ्वी सबै कुरा तपाईँको हो प्रभु। यस कारणले गर्दा तपाईँ परमेश्वरले प्रभु हामी इसाईहरूको पुकारलाई सुनिदिनुहोस्। त्यो हाकिमहरूसँग तपाईँ बोलिदिनुहोस् प्रभु। त्यो नगरपालिकाका मेयरहरूसँग तपाईँ बोलिदिनुहोस् प्रभु। यो जिल्लादेखि लिएर प्रदेश सरकार प्रभु, केन्द्रीय सरकार, स्थानीय सरकार, हरेकसँग तपाईँ बोल्नुहोस् र हरेक क्षेत्रमा, हरेक ठाउँमा प्रभु यो समाधि स्थलको व्यवस्था हुन सकोस् भन्ने हामी बिन्ती प्रार्थना गर्छौँ। हे हाम्रा परमेश्वर बा, तपाईँ परमप्रभुमा नै हामीले भरोसा गर्दछौँ प्रभु। हाम्रो गुहार कहाँबाट आउँछ? परमप्रभुबाट नै आउँछ भन्छ प्रभु दाउदले भजन संस्कारले गर्दा। हाम्रो परमेश्वर बा, हाम्रो गुहार हामी तपाईँमा नै पुकारा गर्दछौँ। तपाईँ परमेश्वरले हाम्रो पुकारलाई सुनिदिनुहोस् र प्रभु हाम्रो हरेक ठाउँमा प्रभु, हाम्रो देशभरिमा नै प्रभु असल प्रकारले समाधि स्थलहरू समायोजन हुन सकोस्, हामी गर्न सकौँ प्रभु। यो सरकारले त्यो कुरा छुट्याउन सकोस्, त्यो निश्चित ठाउँ चाहिँ दिन सकोस् भन्ने बिन्ती प्रार्थना गर्छौँ। जहाँ प्रभु इसाईहरू मर्दा त्यो ठाउँमा हामी लासहरू राख्न सकौँ भन्ने बिन्ती प्रार्थना गर्न चाहन्छौँ। धन्यवाद दिन्छौँ बा। विशेष गरी 7 नम्बर प्रदेश तपाईँको हातमा राख्छौँ प्रभु। 7 नम्बर प्रदेशमा अझै पनि धेरै ठाउँहरूमा त्यो कुराहरू भइरहेको छैन प्रभु। धेरै मानिसहरूले त्यो कुरा एजेन्डा ल्याउँदा विरोध गर्छन्, विभिन्न प्रकारका कुराहरू गर्छन्। तर तपाईँ परमेश्वरले यो 7 नम्बर प्रदेशका नेताहरूसँग, स्थानीय निकायका सरकारका मानिसहरूसँग, औ प्रभु यो प्रदेश सरकारसँग तपाईँ बोलिदिनुहोस्, जसद्वारा प्रभु यो समाधि स्थलको व्यवस्थापन प्रभु यो पहाड, हिमाल, तराई हरेक ठाउँमा हुन सकोस् र हामी तपाईँको महिमा गर्न सकौँ। धन्यवाद प्रभु, सबै कुरा धन्यवाद दिन्छौँ। तपाईँको हातमा नै प्रभु हाम्रो अर्ज बिन्तीलाई समर्पण गर्न चाहन्छौँ प्रभु। तपाईँले सुनिकन तपाईँको समयमा तपाईँले जवाब दिनुभएको होस्। धन्यवाद सबै कुराको लागि प्रभु। हामी आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन।
धन्यवाद पास्टरज्यूलाई धेरै धेरै, परमेश्वरले आशिष दिनुभएको हुन्छ। आउनुहोस्, हामी फेरि पनि लगातार रूपमा प्रार्थना गर्दैछौँ। हामी सुदूरपश्चिमको लागि प्रार्थना गरौँ। परमेश्वरले मलाई बोलाउँदै हुनुहुन्छ। आमेन। आज हामी सबै त्यही भन्नेछौँ, तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको छ, चुन्नु भएको छ, अनि हामीद्वारा धेरै मानिसहरू परमेश्वरले बोलाउन चाहनु भएको छ। त्यसैले मण्डलीलाई चाहिँ परमेश्वरले एउटा माध्यम बनाउनु भएको होस्। मण्डली तपाईँ र म नै हौँ। तपाईँ र म एउटा माध्यम बन्न सकौँ। तपाईँ र मद्वारा परमेश्वरको काम मानिसको घर घरमा, मानिसको हृदय हृदयमा पुग्न सकेको होस्। धेरै खेतालाहरूको अभाव छ, त्यसको लागि हामी प्रार्थना गरौँ। अनि धेरै धेरै काम प्रभुले गर्न चाहनुभएको छ। धेरै मानिसहरूले सुनेका पनि छैनन्। हामीले लगातार रूपमा लगभग 1 वर्ष जति जेरा भन्ने ठाउँमा भिजिट गरिरह्यौँ। अनि यो 2021 मा चाहिँ प्रभुको समय हुँदो रहेछ। हामीलाई 22वटा नयाँ आत्मा दिनुभएको छ प्रभुले। तर त्यो ठाउँमा प्रभुको वचन सिकाउने व्यक्तिको अभाव छ, खेतालाको अभाव छ। धेरै प्रार्थना गरौँ। यस्ता ठाउँहरू धेरै छन् बाजुरामा, अनि प्रभुले खोज्दै हुनुहुन्छ, तपाईँको आवश्यकता छ यो ठाउँमा। अनि यस्ता ठाउँहरू अरू जिल्लामा पनि धेरै छन् सुदूरपश्चिमका, विशेष गरी पहाडी क्षेत्रमा। तराईमा त हामी धेरै सङ्घ संस्थाहरू देख्छौँ, धेरै व्यक्तिहरू देख्छौँ। त्यसैले प्रार्थना गरिदिनुहोस् ताकि यी पहाडी जिल्लाहरूमा अनि नेपालका अरू अरू पनि पहाडी जिल्लाहरूमा प्रभुको वचनहरू लिएर आउने प्रभुका दासहरू चाहिँ प्रभुले नै खटाइदिनु भएको होस् भनेर आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गरौँ। हाम्रो बिचमा पास्टर जोसेफ श्रेष्ठ हुनुहुन्छ। पास्टर बुवा। हजुर, हजुरले अगुवाई गरिदिनुहोस्।
हजुर हजुर। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आजको प्रदेश नम्बर 7 को प्रार्थना सङ्गतिमा हामीले विशेष गरिकन विभिन्न विषयहरू तपाईँको अगाडि राखेर अन्तर्विन्ती प्रार्थना गरिराखेका छौँ र यसै सिलसिलामा प्रभु यो प्रदेश नम्बर 7 मा रहेका 7वटा पहाडी जिल्लाहरू र 2वटा तराईका जिल्लाहरूमा तपाईँको राज्य वृद्धिको निम्ति प्रभु तपाईँले आफ्नो तालाहरूलाई खटाउनुहोस्। पहाडहरूमा मण्डलीको सङ्ख्या थोरै छ। हामी बिन्ती गर्छौँ प्रभु, त्यहाँ पनि आत्माहरू छन् जसले अझै पनि तपाईँको वचन सुन्न पाएका छैनन्, ती आत्माहरू मरिराखेका छन्। हामी प्रार्थना चाहँदछौँ त्यो आत्माहरूमा जीवन ल्याउनको निम्ति हामी मण्डलीका विश्वासीहरूलाई एउटा प्रेरणा तपाईँ दिनुहोस्, ताकि उनीहरूको लागि प्रार्थना गर्न सकौँ र गएर प्रभु उनीहरूलाई तपाईँको सुसमाचारहरू सुनाउन सकौँ, ताकि तपाईँको राज्य वृद्धि भएको होस् भनेर हामी तपाईँसँग प्रार्थना चाहँदछौँ। प्रभु, हामी कतिपल्ट भौतिक कुराकै खोजीमा धेरै लागि पर्छौँ, तर आत्मिक कुराहरूको पाटो गुमाइराखेका हुन्छौँ। त्यो प्रभु दृष्टि हामीलाई दिनुहोस्, ताकि ती मरेका आत्माहरूप्रति हाम्रो एउटा प्रार्थना, एउटा प्रेरणा उनीहरूलाई तपाईँको वचन सुनाउनको निम्ति प्रभु त्यो हृदय र मन हामी सबैलाई दिनुहोस् भनिकन हामी तपाईँसँग प्रार्थना अनि बिन्ती चाहँदछौँ। प्रभु, बिन्ती गर्छौँ प्रभु, पहाडी जिल्लाहरूमा दार्चुला, बैतडी, बझाङ, डोटी, डडेलधुरा अनि आछाम, बाजुराको निम्ति बिन्ती गर्दछौँ प्रभु। यी ठाउँहरूमा प्रभु मण्डलीहरूको सङ्ख्या थोरै छन्। हामी प्रार्थना चाहँदछौँ प्रभु, ती कन्टार ठाउँमा रहेका मानिसहरू जसले अझै पनि तपाईँको वचन सुनेका छैनन् प्रभु, हामी उहाँहरूलाई प्रार्थना चाहँदछौँ, तिनीहरूले पनि तपाईँको वचन सुन्न सकुन् र तिनीहरूलाई तपाईँको वचन सुनाउनको निम्ति तपाईँले खेतालाहरू तयार गर्नुहोस् र त्यो हृदय मन दिनुहोस् तपाईँको सेवकाई गर्नको निम्ति, ताकि ती ठाउँमा गएर ती आत्माहरूलाई पनि तपाईँको वचन सुनाउन सक्नुभएको होस् भनेर हामी तपाईँसँग प्रार्थना अनि बिन्ती चाहँदछौँ प्रभु। बिन्ती गर्छौँ प्रभु, हरेक मण्डलीका अगुवा, पास्टर, विश्वासीहरूलाई त्यो हृदय मन तपाईँ हालिदिनुहोस् भनिकन हामी तपाईँसँग यही नै प्रार्थना चाहँदछौँ प्रभु। यो प्रदेश नम्बर 7 जो प्रभु एउटा राजनीतिक अवस्थाबाट, भौतिक अवस्थाहरूबाट, विकासको अवस्थाबाट पिछडिएको छ, हामी प्रार्थना चाहन्छौँ आत्मिकी अवस्थामा प्रभु यो क्षेत्र अगाडि बढ्न सकोस् र तपाईँ प्रभुको नाउँ महिमित भएर हुन सकोस् भनेर हामी तपाईँसँग बिन्ती अनि प्रार्थना चाहँदछौँ। प्रभु, यो भेगमा रहेका हरेक मण्डलीलाई तपाईँ प्रभुको आशीर्वाद दिनुहोस् प्रभु। त्यहाँका रहेका खेतालाहरूलाई, अगुवाहरूलाई, पास्टरहरूलाई यो हृदय मन तपाईँ हालिदिनुहोस् भनिकन बिन्ती प्रार्थना चाहँदछौँ। धन्यवाद तपाईँ प्रभुलाई। सबै महिमा हामी तपाईँलाई नै चढाउँदै बिन्ती माग्छौँ येशू प्रभु तपाईँको पवित्र नाउँमा। आमेन।
आमेन, आमेन। धन्यवाद आदरणीय पास्टरजी, हजुरलाई परमेश्वर धेरै आशिष दिनुभएको होस्, प्रभुलाई महिमा भएको होस्। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो सुदूरपश्चिमलाई प्रभुले धेरै सङ्घ संस्थाहरू खटाइदिनु भएको छ अनि धेरैजनाले चाहिँ यहाँनिर कामहरू गर्दै हुनुहुन्छ। हामीसँग आइएमएम छ, हामीसँग टिटिआई छ, अनि हामीसँग क्याम्पस क्रुसेड, हामीसँग एसएम नेपाल, अनि जिएनएन, अहिले फेरि एमएनएन, ग्लोबल मिसनहरू सबैहरूले जे होस् धेरै, अनि यस्ता अरू धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ, मलाई थाहा छैन, जे होस् धेरैले प्रभुको लागि काम गर्दै हुनुहुन्छ अनि विभिन्न क्षेत्रबाट अनि उहाँहरूले अगुवापनमा हुर्काउन उहाँहरूको एउटै इच्छा चाहिँ परमेश्वरको राज्य विस्तारमा छ। अनि त्यसको लागि प्रार्थना गरौँ। अनि जुन उद्देश्यको साथ यी सङ्घ संस्थाहरू आएका छन् त्यो चाहिँ परमेश्वरको उद्देश्यमा भएको होस्। कसैले मेरो विश्वासी, मेरो संस्था यति, मेरो त्यो सङ्ख्यामा जानुभन्दा पनि परमेश्वरको आत्मामा चाहिँ अनि प्रभुको भयमा चाहिँ ती सङ्घ संस्थाहरूले काम गर्न सकेका हुन् अथवा त्यो सङ्घ संस्थाका जिम्मेवार व्यक्तिहरूलाई चाहिँ परमेश्वरको वचनले चाहिँ पुरेको होस्। अनि मलाई एकजना अगुवाले भन्दै हुनुहुन्थ्यो, अनि मण्डली चाहिँ समाजले चलाएको हुनुहुँदैन, समाजलाई चाहिँ मण्डलीले चलाएको हुनुपर्छ, अथवा संसारका कुराहरूले मण्डलीलाई चलाउने होइन, भजन पनि छ एउटा होइन, अनि मण्डलीलाई चाहिँ संसारलाई चलाउनु पर्नेछ। अनि यसको लागि प्रार्थना गरौँ, किनकि हाम्रो परमेश्वरमा त्यो ज्ञान, बुद्धि, अभिषेकहरू छ अनि उहाँले तपाईँ र मलाई दिनुहुन्छ। हामी सबैजना मिलेर प्रार्थना गरौँ। हाम्रो बिचमा पास्टर डेभिड राणा हुनुहुन्छ अनि उहाँले यसको लागि हामीलाई अगुवाई गरिदिनु हुनेछ।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। धन्यवाद महान अनुग्रहकारी परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि। अनि यो सुदूरपश्चिमका 9वटा जिल्लाहरूमा प्रभु तपाईँको महान कार्य अनि तपाईँको महान आज्ञा पुरा गर्नको लागि धेरै सङ्घ संस्थाहरू प्रभु जुटाइदिनु भएको छ। अनि प्रार्थना गर्छौँ विशेष गरेर टिटिआई अनि क्याम्पस क्रुसेड फर क्राइस्ट लगायतका धेरै संस्थाहरू काम गरिराखेका छन्। अनि जुन यी संस्थाहरूलाई चलाउने परमेश्वर व्यक्तिहरूलाई, पदाधिकारीहरूलाई तपाईँको हातमा सुम्पिन्छौँ प्रभु। तपाईँको भयमा रहेर औ प्रभु तपाईँको राज्य वृद्धिको लागि प्रभु अगाडि बढ्न सकुन् भनिकन प्रार्थना गर्दछौँ। साँच्चै प्रभु तपाईँ हरेक मण्डलीहरूलाई तपाईँ परिचालन गर्नुहोस् अनि ती मण्डलीहरूद्वारा प्रभु धेरै जनाले प्रभु आशिष पाउन सकुन् अनि संसारको ज्योति अनि पृथ्वीको नुन जस्तै बनेर अनि प्रभु अगाडि बढ्न सकुन् भनिकन प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छौँ प्रभु, तपाईँ नयाँ काम गर्नुहोस् भनिकन प्रार्थना गर्छौँ। अनि ती सङ्घ संस्थाहरूले प्रभु तपाईँको राज्य र वृद्धिको लागि प्रभु अगाडि बढ्न सकुन् अनि प्रभु एकदमै तीव्र गतिले अगाडि बढ्न सकुन् भनिकन प्रार्थना गर्दछौँ अनि आशिष माग्दछौँ येशू प्रभुको नाउँमा। आमेन, आमेन।
आमेन। धन्यवाद पास्टरजी हजुरलाई, परमेश्वर धेरै आशिष दिनुभएको होस्। हुन्छ, हामी प्रार्थना गरौँ। हाम्रो देशमा पनि प्रभुको वचन सिकाउनको लागि धेरै सङ्घ संस्थाहरू खोल्ने, सिकाउने, आफूले जानेको कुराहरू सिकाउने हृदयहरू प्रभुले आफ्ना छोराछोरीलाई दिनुभएको छ। अनि बाइबल स्कुलहरू छन् अनि बाइबल दिन सम्बन्धी तालिम दिने सङ्घ संस्थाहरू हामीले अघि पनि प्रार्थना गरिसक्यौँ, तर अरू स्कुलै भनेर, कलेज नै भनेर, सेन्टर नै भनेर खोलेर बस्नुभएको छ। अनि कतिपय ठाउँमा चाहिँ अहिले विद्यार्थीको अभाव देखिन्छ। यसको मतलब विश्वासीहरू धेरै हुनुहुन्छ तर सिक्न जाने इच्छा छैन। त्यसैले यी तालिम सेन्टरहरूमा मण्डली मण्डलीबाट प्रभुका छोराछोरीहरू गएर प्रभुको वचन सिक्नु भएको होस् र सिकेर आएर अरूलाई सिकाउनु भएको होस् भनिकन हामी प्रार्थना गरौँ। अनि हामी सबैजना यो पुकारा गरौँ कि प्रभुसँग हाम्रा मण्डलीमा भएका विश्वासीजनहरूको हृदयमा प्रभुले परिवर्तन गरिदिनु भएको होस्, ताकि हामी चाहिँ अनि अथवा उहाँहरूले अथवा हामीले चाहिँ प्रभुको वचन सिक्न सकौँ। अनि सङ्घ संस्थाले पनि असल तरिकाले सिकाउन सक्नुभएको होस्, स्कुलहरूले, बाइबल स्कुलहरूले टिचर पाउनु भएको होस्, उहाँलाई चाहिँ परमेश्वरको ज्ञान बुद्धि अभिषेक आएको होस् भन्ने हामी प्रार्थना गरौँ। अनि यसको आमिनको प्रार्थना चाहिँ हाम्रो बिचमा विमला हुनुहुन्छ। हुनुहुन्छ विमला? हजुरले अनम्युट गरिदिनुहोस् त। उहाँ हुनुहुन्न भने हामीसँग सालोमी हुनुहुन्छ। हजुरले अब हजुरहरू त्यहाँ तिनजना हुनुहुन्छ, हजुरहरूमध्ये एकजनाले अगुवाई गरिदिनुहोस्। मैले तिनजना देख्दैछु, कतिजना हुनुहुन्छ? हुन्छ, बुबाले अगुवाई गरिदिनुहोस्, बुबा हुनुहुन्छ पछाडि। म फेरि प्रार्थनाको विषय भनौँ, हजुरले अनम्युट गर्नुहोस् त।
धन्यवाद जीवित स्वर्गीय बाबा, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। आजको यो सेवामा तपाईँ हामी भेला भएका छौँ। प्रभु तपाईँको महिमा र तपाईँको स्तुति, तपाईँको प्रशंसा हुन सकोस्। प्रभुजी धन्यवाद। ठाउँ ठाउँमा आत्माहरू बढिरहेछन्, ठाउँ ठाउँको मण्डलीहरू बढ्दै जाउन्। प्रभु तपाईँको आज्ञा पालन गर्ने छोराछोरी बनाउनुहोस् भन्दै प्रभु तपाईँसँग आशिष माग्छौँ प्रभु येशूको नाम, आमेन।
आमेन, आमेन। धन्यवाद बुबालाई, परमेश्वर धेरै आशिष दिनुभएको होस्।
जय मसीह।
हुन्छ, हामी प्रार्थना गरौँ। हामीले धेरै समयदेखि प्रभुसँग आँसु बगाएर माग्यौँ अनि आफैलाई नम्र तुल्याएर माग्यौँ कोरोनाको लागि। हुन त अझै पनि छ होला, तर पनि अहिले चाहिँ अब हामीलाई स्वतन्त्र गराउनु भएको छ भने हामी धन्यवादको प्रार्थना किन नगर्ने? अनि दिल्ली दाजुले भन्नुहुन्थ्यो हामी सबै चाहिँ म्युट खोलेर प्रार्थना गरौँ भन्नुहुन्थ्यो। अनि साँच्चै हामी यसको लागि म्युट खोलेर अथवा अनम्युट गरेर सबैजनाले प्रभुलाई धन्यवादको प्रार्थना दिउँ, धन्यवाद दिउँ प्रभु परमेश्वरलाई। अनि हामीलाई यसको अगुवाईको प्रार्थना चाहिँ हामीलाई फेरि पनि पास्टर देवराज भट्टले नै गरिदिनुहुनेछ। आउनुहोस्, हामी सबैजना यसलाई अनम्युट गरौँ अनि प्रभुसँग पुकारा गरौँ। अनि सबैजनाले प्रार्थना गरौँ। हालेलुया। अति नै दयालु जीवित
प्रभु धन्यवाद तपाईँलाई।
प्रभु धन्यवाद छ परमेश्वर पिता, हामी तपाईँ
परमेश्वर पिता, स्वर्ग अनि पृथ्वीको मालिक, म तपाईँलाई
तपाईँ परमेश्वरलाई
परमेश्वरलाई धन्यवाद दिँदछौँ।
धन्यवाद दिँदछु यो
धन्यवाद
साँच्चै नै तपाईँ
असल
दिन्छौँ।
महान हुनुहुन्छ।
समयको लागि, असल दिनको लागि।
प्रभु तपाईँ असल परमेश्वर
ओ प्रभु, तपाईँ
हालेलुया। किनकि तपाईँ परमेश्वर
हुनुहुन्छ। प्रभु तपाईँलाई धेरै धन्यवाद
परमेश्वर भलो परमेश्वर हुनुहुन्छ।
सबै कुराहरू जाँच्नुहुने, जान्नुहुने,
दिँदछौँ र यो समय र यो
ओ प्रभु, तपाईँको
बनाउनुहुने परमेश्वर
अवसर मौका
समयमा
हुनुहुन्छ।
हामीहरूलाई
हामीले
तपाईँ
दिनुभयो
तपाईँसँग माग्यौँ लगातार
परमेश्वरले सबै
र प्रभुजी
रूपमा।
कुरा असलै गर्नुहुन्छ।
साँच्चै नै प्रभु हामी विभिन्न ठाउँबाट र विभिन्न
हालेलुया। अनि
प्रभु, तपाईँको
जग्गाबाट
तपाईँले हामीलाई दिनुभयो।
वचनले भन्छ, जे पनि हुन्छ त्यो
प्रभु हामी र यसरी नै
हालेलुया।
भलाइकै लागि नै हुन्छ।
प्रभु अनि जुमबाट प्रभु हामी
समय तपाईँ पवित्र
हे हाम्रा
अनि सङ्गति गर्ने
पवित्र
स्वर्गका
र यो
परमेश्वरको शरणमा आउँदछौँ,
परमेश्वर,
अवसर भेटघाट
तपाईँको
ओ प्रभु, तपाईँ
गर्ने समय दिनुभएको
महिमा गर्दछौँ। यो
परमेश्वरले
लागि
जीवितहरूका परमेश्वर,
यो
धन्यवाद दिन्छौँ। प्रभु हामी तपाईँ
दयालु कृपालु परम धन्यको परमेश्वर।
विश्वव्यापी ओ प्रभु यो
परमेश्वरलाई धन्यवाद दिन्छौँ।
हालेलुया।
हामी
हामी तपाईँलाई
कोभिड-19बाट प्रभु हामीलाई जोगाई
तपाईँलाई धेरै धन्यवाद
उचाल्दछौँ यो
बचाइकन राख्नुभयो।
भन्दछौँ प्रभु।
समय, किनकि प्रभु
अनि साँच्चै नै प्रभु
अनेक
तपाईँ परमेश्वर आज हामीलाई
तपाईँ कति महान
ओ प्रभु अहिले
यो रोग व्याधिहरूबाट
परमेश्वर परमेश्वर
हाम्रा
बचाउनु भएको छ।
योग्य प्रभु तपाईँ
हालेलुया।
मण्डलीका
हुनुहुन्छ।
अब प्रभु त्यसको
मानिसहरू
प्रभु
हार भएको छ, अवसर
विश्वासीहरू
हामी तपाईँ
दिनुभएको छ।
एकै ठाउँमा
परमेश्वरलाई
धन्यवाद
आउनलाई गाह्रो
धन्यवाद
दिन्छौँ प्रभु, तपाईँको
थियो।
भन्दछौँ। साँच्चै
प्रभु अहिले
महान
नै तपाईँ
मण्डली हामी सबैजना
महिमा प्रभु देख्दछौँ।
असल परमेश्वर
मिलिकन तपाईँको
हालेलुया। हामी
हुनुहुन्छ।
महिमा गर्ने मौका
घोषणा गर्दछौँ।
र प्रभु तपाईँ कति महान
पाएका छौँ।
हालेलुया,
अरू मण्डली भवनहरू
परमेश्वर हुनुहुन्छ।
हालेलुया, हालेलुया,
बन्द भएका थिए,
प्रभु हामी तपाईँ परमेश्वरलाई
हालेलुया। प्रभु धन्यवाद
ढोकाहरू खोल्नु
धन्यवाद दिँदछौँ।
दिन्छौँ।
भएको छ। प्रभु,
सबै महिमा
साँच्चै नै
ती मिसन सङ्घ
तपाईँलाई भएको होस्।
तपाईँ असल
संस्थाहरूले काम
हे जीवित
परमेश्वर
गर्न पाइरहेका थिएनन्।
दयालु, कृपालु, महान परमधन्यको परमेश्वर पिता।
प्रभुजी, तपाईँ सबै संघ काम गर्ने मौका पाएका छन्।
ओ हालेलुया।
हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। प्रभु, हामी अरू के गर्न सक्छौँ र प्रभु, हामी के दिन सक्छौँ र? तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छौँ। कारण प्रभु, तपाईँ परमेश्वरले यो कोभिड-19 को अवस्थामा हामीलाई सुरक्षित राख्नुभयो। थुप्रै मानिसहरूले ज्यान गुमाए प्रभु, थुप्रै मानिसहरू विभिन्न प्रकारको समस्याबाट भएर जानु पर्यो, तर पनि तपाईँ परमेश्वरले हामीहरूलाई तपाईँले सुरक्षित राख्नुभयो, सहायता गर्नुभयो। प्रभु, हामीलाई जोगाई बचाइकन राख्नुभयो, धन्यवाद दिन चाहन्छौँ। प्रभु, तपाईँको वचनले भन्छ, जे पनि हुन्छ त्यो सबै कुरा भलाइकै लागि हुँदछ। प्रभु, धन्यवाद दिन्छ जिउँदो परमेश्वर बुवा, यो विश्वव्यापी कोभिड-19ले प्रभु विश्वभर नै तहस नहस भए, थुप्रै ठाउँमा थुप्रै प्रकारका कुराहरू भए, तर प्रभु तपाईँ परमप्रभुमा आशा गर्ने तपाईँका छोरा छोरीहरूलाई तपाईँले जीवित राख्नुभयो। प्रभु, हामी यस कारणले गर्दा तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। प्रभुजी, हामी प्रार्थना गर्छौँ। प्रभु, हाम्रा मण्डलीहरू, भवनहरू कति बन्द भएका थिए, विभिन्न ठाउँमा सेवा सङ्गति गर्नलाई गाह्रो भइरहेको थियो, तर प्रभु तपाईँ परमेश्वरले अहिले सबै बन्धनलाई तोडिदिनु भएको छ। प्रभु, हाम्रा मण्डली भवनहरू अहिले खुला भएका छन्। प्रभु, हाम्रा मण्डली, हामी विश्वासीहरू सबैजना एकै ठाउँमा गएर भेला हुने, सङ्गति गर्ने, तपाईँ परमेश्वरलाई उचाल्ने हामीले मौका पाएका छौँ। हामी धन्यवाद दिन चाहन्छौँ। प्रभुजी, कति मिसनहरू, कति सङ्घ संस्थाहरू, कति बाइबल कलेजहरू, ओ प्रभु, यो बन्दको अवस्थामा थिए, गाह्रो अवस्था, तर पनि तपाईँ परमेश्वरले अब सबै कुरालाई सहज गरिदिनु भएको छ। तपाईँ परमेश्वरले सबै कुरा सुचारू गरिदिनु भएको छ। प्रभु, हामी धन्यवाद दिन चाहन्छौँ। प्रभु, यो देशमा तपाईँले अब काम गर्नुहोस्। प्रभु, अब तपाईँको काम गर्ने समय हो। प्रभु, हामी गएको वर्ष प्रार्थनामा हामीले धेरै समय बितायौँ। तपाईँले परमेश्वरले अब यो ढोकाहरू खोल्नु भएको छ। प्रभु, अब यो देशमा तपाईँले काम गर्नुहोस्। यो देशमा कुना कुनामा प्रभु तपाईँको सुसमाचार पुर्याउनको लागि, चेलाहरूले चेला बनाउनको लागि, मण्डली स्थापना गर्नको लागि तपाईँ परमेश्वरले हामी मानिसहरूलाई चलाउनुहोस्। तपाईँका मण्डलीलाई हामीलाई चलाउनुहोस् भन्ने बिन्ती
हालेलुया।
विभिन्न सहकर्मी साथीहरूले प्रभु हामी सबैजना मिलिकन प्रभु यो वर्ष 2021मा तपाईँको अचम्मका कामहरू गर्न सकौँ र जसबाट तपाईँ महिमित हुनुभएको होस्। धन्यवाद दिन्छौँ, सबै कुराको धन्यवाद दिन्छौँ। तपाईँ हामीसँग भइदिनु भएकोलाई धन्यवाद दिन्छौँ। र प्रभु यो सबै कोभिडको डर त्रासलाई हटाइदिनु भएको लागि, सबै कुराहरू सुचारू भएको लागि हामी धन्यवाद दिन चाहन्छौँ। प्रभु तपाईँको महिमा, तपाईँको प्रशंसा भएको होस्। धन्यवाद, सबै कुराको लागि धन्यवाद दिँदै हामी आशिष माग्छौँ येशू प्रभुको नाउँमा।
आमेन, आमेन, आमेन। धन्यवाद पास्टरज्यूलाई, परमेश्वर धेरै आशिष दिनुभएको होस्। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ फेरि पनि हाम्रो देशको लागि। अनि अहिले देशमा खै द्वन्द्व जस्तो के हो होइन, बुझ्नै सकिँदैन, राजनीति भन्ने कुराहरू आफ्नै ठाउँमा छ, तर पनि हाम्रो काम चाहिँ प्रार्थना गर्ने हो। किनभने परमेश्वरमा पुकारा गरिरहँदाखेरि उहाँले असल तरिकाले त्यो सहायता गरिदिनुहुन्छ। त्यसैले आउनुहोस् हामी सबैजना मिलेर हाम्रो देशको लागि फेरि पनि प्रार्थना गरौँ, ताकि परमेश्वरले हामीलाई असल शासक दिनुभएको होस्। अनि प्रभुले सबै कुराबाट सिकाउनुहुन्छ। अनि म चाहिँ भर्खरै यो विभिन्न छुट्टीहरू भएकोले गर्दाखेरि सोच्दै थिएँ क्रिसमसको बिदा दिँदैन, तर विभिन्न छुट्टीहरू दिन्छ, अनि के होला भनेर चाहिँ मलाई एकदमै पीडा भइरहेको छ। तर प्रभु चाहिँ मेरो हृदयमा चाहिँ यसरी मलाई अगुवाई गर्दै हुनुहुन्छ कि प्रभुले अब मैले त पुरै देश तिमीहरूको हातमा दिँदैछु, तर तिमीहरू कतिको मलाई पुकारा गर्दैछौ, तिमीहरू कतिको देशको लागि प्रार्थना गर्दैछौ। अनि त्यो एउटा मलाई चाहिँ अनुभूति भएको छ। अनि आज साँच्चै नै हामीले यो विश्वास साथ माग्यौँ भने यो राष्ट्र चाहिँ तपाईँ र मेरो हातमा परमेश्वर दिँदै हुनुहुन्छ। यो राष्ट्रलाई तपाईँ र मेरो खाँचो छ। असल क्रिस्चियनको, असल ख्रिस्टको गवाही बन्न यो देशलाई खाँचो छ। आउनुहोस् हामी सबैजना मिलेर त्यसको लागि प्रार्थना गरौँ। हाम्रो बिचमा दिवस कुमार हुनुहुन्छ, उहाँले यसलाई हामी अगुवाई गरिदिनुहुन्छ। हजुरले अनम्युट गर्न सक्नुहुन्छ बझाङबाट दिवस।
हजुर।
हजुर, हजुरले अगुवाई गरिदिनुहोस् है त।
हजुर, आउनुहोस् हामी देशको निम्ति प्रार्थना गरौँ। स्वर्ग र पृथ्वीलाई दाबी गर्न चाहन्छु। 2 7:14 तपाईँले भन्नुभएको छ, मेरो आफ्नै नाम लिएको प्रजाले आफ्ना कुकर्म त्यागेर मतिर फर्कन्छ भने म त्यसको प्रार्थना सुन्नेछु र त्यसको देशलाई स्वस्थ पार्नेछु। प्रभु, यो देशमा जुन प्रकारको गतिविधि भइरहेको छ, तर हामी विश्वास गर्दछौँ प्रभु, तपाईँका जनहरूलाई सुरक्षा दिनुभएको छ। अनि यो देशलाई परिचालन गर्नको निमित्त, देश प्रभु असल नेतृत्व गर्नको निमित्त तपाईँका जनहरूको आवश्यक छ प्रभु। ती व्यक्तिहरू तपाईँ जुटाउनुहोस् र हामी प्रार्थना गर्न चाहन्छौँ प्रभु, हामी जति पनि जना अहिले यो प्रार्थनाको विषयमा सहभागी हुने मौका पाएका छौँ, हामी आफ्नो ठाउँमा हरेक वरदान अनुसारको काम गरिरहेका छौँ प्रभु। यो काममा पनि इमान्दारिता भएर आफ्नो चरित्रद्वारा, आफ्नो जीवनद्वारा अन्य मान्छेहरूलाई तपाईँ प्रभुलाई चिनाउन सक्ने अवसर र मौका तपाईँले दिनुभएको छ प्रभु।
हालेलुया प्रभु।
हामी अगाडि बढ्न परमेश्वर हामीलाई सहायता गर्नुहोस् भनी प्रार्थना गर्न चाहन्छु।
देशमा असल शासन।
धन्यवाद जीवित पवित्र परमेश्वरमा, हामी जति पनि जनाले तपाईँ प्रभुलाई पुकारेका छौँ प्रभु, हामी यो अवसर मौका हजुरले जुटाउनु भएको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु प्रभु। आगामी दिनहरूमा पनि कन्टिन्यू तपाईँको नाउँमा देशको निम्ति देशलाई चलाउने ती सम्पूर्ण उच्च ओहदाका पदाधिकारीहरू, राष्ट्रपतिहरू, प्रधानमन्त्रीहरू, सभासदहरू, सांसदहरू जति पनि छन् प्रभु, तिनीहरूलाई असल ज्ञान र बुद्धि दिनुहोस्, असल तरिकाले देशलाई चलाउन सक्ने अवस्था तपाईँ प्रभु दिनुहोस्। अनि क्रिस्चियनप्रति हेर्ने असल हुन सकेको छ भने बिन्ती अनि प्रार्थना चढाउँदछु। बाँकी समय हजुरको हातमा राख्दछु, सहायता गर्नुहोस् प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा।
आमेन, आमेन। हजुरलाई धेरै धेरै धन्यवाद। परमेश्वरलाई महिमा भएको होस्। अनि परमेश्वर, हामी चाहिँ अहिले क्याम्पस क्रुसेडद्वारा हामीसँग यहाँनिर सुन्दर सिंहलाई पनि त्यो फोटो राखिदिनु भएको छ, सम्झाइदिनु भएको छ प्रार्थनाको लागि। धन्यवाद भएको होस्। क्याम्पस क्रुसेडद्वारा लगातार रूपमा प्रार्थनाहरू भइरहेको छ। अनि आज चाहिँ 13औँ दिन, होइन त, 13 दिन चलिरहेको छ। अनि हामी सबैजना मिलेर प्रार्थना गरौँ। यो 40 दिन राष्ट्रव्यापी यो 40 दिने उपवास प्रार्थनाको लागि हामीले, अनि उहाँले चाहिँ शीर्षक यसरी दिनुभएको छ, सर्वत्र आत्मिक अभियान निर्माण भनेर। अनि साँच्चै नै परमेश्वरले चाहिँ जतिजना उपवासमा बस्नु भएको छ, कतिपय चाहना गरेर पनि स्वास्थ्यले बस्न सक्नुभएको छैन, तर पनि हामी यति प्रार्थना गरौँ कि जसले चाहिँ 40 दिन बस्छु भनेर घोषणा गर्नुभएको छ, जसले एक दिन मात्रै बस्छु भनेर घोषणा गर्नुभएको छ, उहाँहरूद्वारा चाहिँ परमेश्वरको काम भएको छ। उहाँहरूसँग परमेश्वरले चाहिँ त्यो दर्शन बोझहरू दिनुभएको होस्, ताकि साँच्चै नै हाम्रो सर्वत्र आत्मिक निर्माण हुन सकेको होस् भनेर प्रार्थना गरौँ। हाम्रो बिचमा अनि हामीलाई सुन्दर सिंहले नै यो पोस्टर देखाउनु भएको छ, अनि उहाँलाई नै म यो प्रार्थनाको विषय दिनेछु। उहाँले हामीलाई अगुवाई गरिदिनु हुनेछ। आउनुहोस्, हामी यो समय सबैजना मिलेर प्रार्थना गरौँ। सुन्दर सिंह हुनुहुन्छ? हजुरको म्युट छ, अनम्युट गर्न सक्नुहुन्छ। सुन्दर सिंह हुनुहुन्न? हुन्छ, आउनुहोस्, म आफै यसमा अगुवाई गर्नेछु। प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु। आजको यो असल समय, असल दिन तपाईँले हामीलाई दिनुभएको छ। माग त तिमीलाई दिइनेछ भन्नुभएको छ प्रभु। साँच्चै नै हामी यो समय यो देशको लागि, राष्ट्रको लागि माग्दछौँ, जसले प्रभु तपाईँले आफ्ना योद्धाहरू तयारी गर्नुभएको छ। ती योद्धाहरू जो प्रभु तपाईँसँग 40 दिनसम्म उपवास बसिकन पुकारा गर्दै हुनुहुन्छ, उहाँहरू सबैमाथि तपाईँले आशिष दिनुहोस् प्रभु। आज यो देशको लागि अनि प्रभु यो देशमा भएका व्यक्तिहरूको लागि, मण्डलीहरूको लागि, सङ्घ संस्थाहरूको लागि, विभिन्न विषयहरूमा प्रभु लगातार रूपमा प्रार्थनाहरू भइरहेको छ। सबै ठाउँहरूमा प्रभु तपाईँको अभिषेक रहेको होस्। हरेक ठाउँलाई प्रभु तपाईँको ज्ञान र बुद्धिले भरिदिनुहोस् प्रभु। हालेलुया। तपाईँका छोराछोरी भएको ठाउँहरूलाई प्रभु तपाईँले बचाउनुहुन्छ, त्यो ठाउँलाई तपाईँले आशिष दिनुहुन्छ। त्यो ठाउँमा तपाईँका छोराछोरीहरूको पाइला परेको ठाउँमा प्रभु तपाईँको ज्योति पठाउनुहुन्छ। छोराछोरीहरूको बोलीमा तपाईँले नुनको स्वाद दिनुहुन्छ। हालेलुया। विजय दिनुहुन्छ। हे परम धन्यको परमेश्वर, आज तपाईँको त्यो ज्योति अनन्तको जीवन हरेक मानिसहरूले पाउनु पर्दछ। पवित्र पवित्र परमेश्वर पिता, कोही पनि वञ्चित नहोस्। आज तपाईँका छोराछोरीले पुकारा गरिरहेका छन्। ओ प्रभु, हरेक छोराछोरीमाथि उत्तर दिनुहुने र त्यो पुकारा सुन्नुहुने परमेश्वर तपाईँ मात्र हुनुहुन्छ। जीवित परमेश्वर, धन्यवाद दिँदछु। क्याम्पस क्रुसेड सम्पूर्ण टिमलाई हामी धन्यवाद दिँदछौँ प्रभु, जुन यो उपवास सहित अगुवाईको प्रार्थना उहाँलाई अगुवाई गर्ने हो प्रभु, जुन एउटा महान जिम्मेवारी दिनुभएको छ, हरेक व्यक्तिहरूमाथि आशिष दिनुहोस्। जतिजना यसमा सामेल हुनुभएको छ प्रभु, उहाँहरूको जीवनमा आशिष दिनुहोस्, उहाँको परिवारमा आशिष दिनुभएको होस्, उहाँको मण्डलीमा आशिष दिनुभएको होस्, उहाँको गाउँमा आशिष दिनुभएको होस्, उहाँको जिल्लामा आशिष दिनुभएको होस् र उहाँको देशलाई आशिष दिनुभएको होस् भन्ने म बिन्ती गर्दछु। प्रभु धन्यवाद दिँदछौँ। सबै महिमा तपाईँलाई भएको होस्। तपाईँ पवित्र परमेश्वरको नाउँलाई उचाल्दै माग्छु आशिषमा येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। हामी प्रार्थनाको अन्तिम अन्तिम विषयतिर, अन्तिम अन्तिमतिर आइपुगेका छौँ। मसँग कमै छन्। अब म एउटा विषयको लागि पहिला दिल्ली दाजुले भन्दै हुनुहुन्थ्यो, त्यसको लागि प्रार्थना गर्नेछौँ। जो चाहिँ एउटा पत्रकारहरू एउटा जिल्लामा दुईटा तिनवटा हुन्छन् र त ठुल्ठुलो न्युजहरू बनाउँछन् भनेदेखि हामी त हरेक गाउँ गाउँमा छौँ। अनि यो क्रिस्चियन मिडिया हुन आवश्यक छ। अनि हामीलाई चाहिँ विभिन्न मिडियाहरूले विभिन्न आरोप लाउनुको मतलब चाहिँ परमेश्वरले अब तिम्रो आफ्नै मिडिया सुरु गर, मेरो यति धेरै छौ भन्ने त्यो ज्ञान बुद्धि दिइसक्नु भएको छ। अनि यसको लागि प्रार्थना गर्नेछौँ। अनि यसको विषय चाहिँ म फेरि डिडी दाजुलाई नै दिनेछु, अनि उहाँले नै दिनुभएको छ, अनि उहाँले नै प्रार्थना गरिदिनु हुनेछ। मण्डलीद्वारा चाहिँ सञ्चार माध्यमहरू सञ्चालन हुन सकुन् भनेर।
हुन्छ, आउनुहोस्, आउनुहोस्, प्रार्थना गरौँ। हामी मिडियाको लागि विशेष प्रार्थना गरौँ। जस सुरु गरेका छौँ है, हामीले चाहिँ गऱ्यौँ। हामीले पाँचवटा, तिनवटा कुराहरू सुरु भएको छ। पहिला तपाईँलाई थाहा थियो होला, हाम्रो आशिष पत्रिका भन्ने क्रिस्चियन पत्रिका चलिरहेको थियो। त्यो हामीले लिएर अहिले चार पाँचजना मिलेर गर्ने कोसिस गर्दैछौँ। त्यसको लागि प्रार्थना गरिदिनु होला। अर्को चाहिँ हाम्रो रेडियो आशिष भन्ने एउटा क्रिस्चियनहरूको लागि डिसाइपलसिपको लागि चल्दैछ अनलाइनमा। तेस्रो चाहिँ यो our blessing TV, यो चाहिँ क्रिस्चियनहरूको लागि भनेर। र अर्को चाहिँ हाम्रो प्रभाव, हाम्रो प्रभाव भन्ने चाहिँ एउटा पत्रिका र टिभी अनलाइन अहिले सुरु भइसकेको छ। अब बोलेसी सुरु भइहाल्छ। त्यो अनमा गएर यसो हेरेर कमेन्ट गर्दै न्युजहरू चाहिँ कता कता छन्, सुदूरपश्चिमका सब न्युजहरू पठाइदिनु होला, पोजिटिभ न्युज र क्रिस्चियनहरूको पनि हाल्न मिल्ने, फेरि सबै त हाल्न हुँदैन, झन् फेरि थाहा नभएको कुरा थाहा हुन्छ। त्यसले गर्दा हामीले अलिकति मिलाएर गर्नुपर्ने हुन्छ। त्यो यसो मिलाएर कसैलाई असर नपार्ने गरेर केही छ भने हामी त्यो विभिन्न प्रकारको न्युजहरू गर्न सक्छौँ। र त्यसको जानकारीसँगै प्रार्थना गरौँ। आउनुहोस्, हामी क्रिस्चियन मण्डलीहरू एउटा हब सेन्टर भनेर भनेका छौँ हामीले, होइन? त्यहाँ सबै कुरा हुन्छ, इन्जिनियरहरू हुन्छन्, पत्रकार हुन्छन्, व्यापारीहरू हुन्छन्। हाम्रो कल्पना त्यो हो, सबै भएर चर्चमा उनीहरू आउँछन्, इम्पावर हुन्छन् र अन्त जान्छन्, मिडियामा पनि जान सकुन् भनेर पनि हामी प्रार्थना गरौँ। प्रभु, अहिले हामी तपाईँलाई धन्यवाद दिन्छौँ, हामीलाई दिनुभएको मौकाको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। मिडिया राष्ट्रको चौथो अङ्ग भन्ने कुरा भएको छ। अनि हामीहरू चाहिँ हाम्रै भित्रका कुराहरू गरेर एकले अर्कालाई उचाल्ने पछार्ने कुरा मात्रै गरेका छौँ, तर हामी राष्ट्रलाई चेलापन गर्न सकौँ, राष्ट्रलाई प्रभाव पार्न सकौँ र राष्ट्रको निम्ति एउटा ठिक प्रकारको सन्देश हामी दिन सकौँ। प्रभु, हामीहरू चाहिँ एउटा देशको लागि, एउटा धार्मिक प्रचारको लागि मात्र नभएर यो देशलाई प्रेम गर्ने व्यक्तिहरू हौँ भनेर हामी थाहा गराउन सकौँ। हाम्रा मण्डलीमा भएका जवानहरू, हाम्रा मण्डलीमा भएका प्रोफेसनहरूले प्रोफेसनल काम गर्नलाई तपाईँले सहायता गर्नुहोस्। येशू ख्रीष्टलाई लिएर, येशू ख्रीष्टको नमुनाको जीवन जिएर अगाडि बढ्नलाई तपाईँले सहायता अनुग्रह गर्नुहोस्। हामीलाई थाहा छैन, हाम्रो धेरै अग्रजहरू सरकारी क्षेत्रमा काम गर्नुभयो, हाम्रो राजेन्द्र रङ्गोन सरकारी क्षेत्रमा काम गर्नुभयो, हाम्रो जोसेफ श्रेष्ठ दाजु सरकारी क्षेत्रमा काम गर्नुभयो। धेरै व्यक्तिहरू विभिन्न क्षेत्रहरूमा काम गरेर धेरै प्रभाव पार्नु भएको छ। अहिले हामी प्रार्थना गर्छौँ जवानहरूले विभिन्न प्रकारको क्षेत्रहरूमा प्रभाव पार्न सकुन्, एजुकेसनमा, बिजनेसमा, पोलिटिक्समा, त्यस्तै प्रभु मिडियामा। हामी मिडियाको लागि प्रार्थना गरेका छौँ। हाम्रा मण्डलीहरूलाई, हाम्रो जवानहरूलाई केवल फेसबुकमा मात्रै, आफ्नो ग्रुपमा मात्रै नलेखेर एउटा राष्ट्रिय मिडियामा जानका लागि तपाईँले बाटोहरू खोलिदिनुहोस् भनेर प्रार्थना गर्छौँ। त्यसको लागि प्लेटफर्म बनाउनको लागि कुराकानी भइरहेको छ, त्यसमा तपाईँको हात रहेको होस् भनेर प्रार्थना गर्छौँ। र सुदूरपश्चिममा प्रभुजी हामीले सिधै सुसमाचार सुनाउन सक्छौँ सक्दैनौँ थाहा छैन, तर पनि प्रभु तपाईँको महिमाको निम्ति हामीले विभिन्न तौर तरिकाबाट तपाईँको सुसमाचार सुनाउन सकौँ, मानिसहरूलाई चेला बनाउन सकौँ भनेर प्रार्थना गर्छौँ येशू प्रभुको नाममा। आमेन।
धन्यवाद दाजुलाई, परमेश्वरले धेरै आशिष दिनुभएको होस्। हुन्छ, म यो समय हाम्रो सोभित सरलाई दिन्छु अनि उहाँले हामीलाई जनगणनाको बारेमा केही कुरा गरिदिनु हुनेछ अनि हामी प्रार्थना गर्नेछौँ के हुँदैछ।
दोस्रो चरणको लागि यो समय हजुरले लिन सक्नुहुन्छ।
हुन्छ, सबैजनालाई जय मसीह। र विशेष हाम्रो अहिले मण्डली सर्वेक्षणको काम निरन्तर अहिले सक्रिय रूपमा अगाडि बढिराखेको छ। अहिलेसम्मको अपडेट भन्नुपर्दा लगभग 7-8वटा जिल्लाको पूर्ण रूपमा डाटा आइसकेको छ र झन्डै झन्डै 35वटा जति जिल्लाहरूमा चाहिँ काम चाहिँ अगाडि बढेको छ। देशभरि 191 जना गणकहरूले काम गरिराख्नु भएको छ र बाँकी जिल्लाहरूको लागि पनि ओरिएन्टेसन दिने कामहरू भइराखेको छ र प्रायःजसो जिल्लाहरूमा जिल्ला संयोजक तोक्ने र जिल्लामा कमिटीहरू बन्ने र भोलिन्टियर्सहरू तोक्ने कामहरू अगाडि बढिराखेको छ र अहिलेसम्मको अपडेट चाहिँ यही नै छ। र विशेष हामी निरन्तर प्रार्थना गरौँ र त्यसै गरी नेपालभन्दा बाहिर हुनुभएको हाम्रो विशेष गरी डायस्पोरा नेपाली, हाम्रो नेपाली इसाईहरू जति पनि विदेशमा हुनुहुन्छ, जुन जुन देशमा विश्वभरि भएका उहाँहरूको लागि पनि डाटा सङ्कलन गर्नको लागि मण्डली उहाँहरूको पनि सर्वेक्षणको लागि कामहरू अगाडि बढेको छ। यसको लागि पनि धेरै चुनौतीहरू छ, हामी निरन्तर प्रार्थना गरौँ भन्न चाहन्छु। र बाँकी जिल्लामा जहाँ काम भइराखेको छ त्यहाँको लागि पनि ठिकसँग काम हुन सकोस् भनेर प्रार्थना गरौँ र जति ठाउँमा काम हुने बाँकी छ ती ठाउँहरूको लागि पनि हामी प्रार्थना गरौँ। र विशेष ती जिल्लाहरूको, ती प्रदेशको हाम्रो जो कमिटीहरू हुनुहुन्छ त्यहाँ हुनुभएको पास्टर अगुवाहरूलाई परमेश्वरले त्यो जोस जाँगर र सहकार्य गरेर मण्डली सर्वेक्षणमा सबैले आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट आफूले सहेको सहयोग, आफूले सहेको योगदान गरेर सबै उत्साहित भएर यो कामहरू अगाडि बढाउन सकियोस् भनेर प्रार्थना गरिदिनु भन्न चाहन्छु। अहिलेसम्मको अपडेट चाहिँ यही नै छ। हुन्छ, हामी प्रार्थना गर्नेछौँ एकचोटि। आउनुहोस्, हामी यो सर्वेक्षणको लागि एकचोटि हामी प्रार्थना पनि गर्नेछौँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले प्रभु जसरी नेपाल देशमा भएका हामी इसाईहरू र हाम्रो देशभरि भएका मण्डलीहरू हामी कति छौँ भनेर हामीले जसरी प्रभु कामहरू अगाडि बढाएका छौँ पिता परमेश्वर, र यसको लागि धेरै कामहरू भइराखेको छ, कति काम भइसकेको छ पिता परमेश्वर। तपाईँले यसको लागि धेरै अनुग्रह सहायता गर्नुभयो र हाम्रो देशभरि भएका प्रदेश, विशेष गरी प्रदेशमा अनि जिल्लामा र विशेष यता केन्द्रमा हाम्रो एडभाइजर ग्रुपदेखि लिएर स्टियरिङ कमिटी मध्यस्थ गर्ने व्यक्तिदेखि लिएर सबै जति पनि हाम्रो पास्टर अगुवाज्यूहरूले जति सहायता, जति कामहरू गर्नलाई भूमिकाहरू निर्वाह गरिराख्नु भएको छ पिता परमेश्वर, हामी तपाईँसँग प्रार्थना गर्छौँ, तपाईँले आशिष दिनुहोस्, उहाँहरूलाई अझै सहायता गर्नुहोस् र आउने समयहरूमा अझै असल किसिमले कामहरू अगाडि बढाउन तपाईँले सहायता गर्नुहोस् अनि प्रार्थना गर्छौँ। प्रभु, 7-8वटा जिल्ला काम सकेको छ, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। अनि 35वटा जस्तो जिल्लामा कामहरू अगाडि बढेको छ पिता परमेश्वर, तपाईँ परमेश्वरले नै प्रभु सहायता गर्नुहोस् र बाँकी जिल्लाहरूमा जुनमा काम अगाडि बढ्नै बाँकी छ ती सबै जिल्लाहरूमा पनि तपाईँले सहायता गर्नुहोस्। र प्रभु कति चुनौतीहरू छ, कति ठाउँमा प्रभु कति भ्रमात्मक कुराहरू बाँडिएको कारणले गर्दाखेरिमा कति धेरै चुनौतीहरू पनि भइराखेको छ, गाह्रो पनि भइराखेको छ पिता परमेश्वर। तर प्रभु यो काममा बाधा हुने सबै कुरालाई हामी येशू ख्रीष्टको नाममा इन्कार गर्छौँ र यो प्रभु यो हाम्रो लागि हो, हामी इसाईहरूको लागि, हाम्रो इसाई मण्डलीहरूको लागि हो। त्यसले गर्दाखेरिमा प्रभु हामी सबैजनाले, सबै नेपालमा भएका मण्डली, सङ्घ संस्था, डिनोमिनेसन, सबै मण्डली समूह, स्वतन्त्र मण्डली सबैजनाले प्रभु सहकार्य गरेर यो कामलाई अगाडि बढाउन सकियोस् र नेपाल देशभन्दा बाहिर भएका हाम्रो नेपाली इसाईहरूलाई पनि समेटेर प्रभु सर्वेक्षणको काम हामी ठिक समयमा सम्पन्न गर्न सकौँ भनिकन हामी तपाईँसँग प्रार्थना गर्छौँ। सबै आर्थिक खाँचो, सबै मानव संसाधन खाँचो, सबै खाँचोहरू पनि तपाईँले जुटाउनुहोस् र तपाईँ परमेश्वरले यो काम सम्पन्न हुनलाई चाहिने सबै अनुग्रह दिनुहोस् भन्दै बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छौँ येशू प्रभुको नाममा। आमेन।
आमेन, आमेन। धन्यवाद हजुरलाई।
हुन्छ, म बाँकी
परमेश्वरले धेरै आशिष दिनुभएको होस्। हुन्छ, यो समय हजुरहरूको व्यक्तिगत रूपमा केही प्रार्थनाहरू छ भने लिनुहोला। मसँग भएको प्रार्थनाको विषय यति नै छ। हजुरहरूसँग केही छ, हजुरहरूले प्रार्थनाको विषय राख्न सक्नुहुन्छ। कोही हुनुहुन्छ? हुनुहुन्छ भने अनम्युट गरेर है।
जय मसीह। प्रार्थनाको विषय चाहिँ मेरो लागि प्रार्थना गरिदिनु। अहिले हामी चाहिँ मुगुमा सेवकाई गरिरहेको छौँ अनि मेरो स्वास्थ्यको लागि प्रार्थना गरिदिनु। अहिले चाहिँ मेरो शरीरमा चाहिँ ब्लड अलिक कमी छ अनि ब्लड कमी र पानीको कमी भएको कारणले चाहिँ म अहिले सुर्खेतमा छु, नत्र मेरो सेवकाई चाहिँ मुगुमा हो। त्यसकारण प्रार्थना गरिदिनु विषय चाहिँ भनेको।
हुन्छ, आउनुहोस् हामी सबैजना मिलेर अनि हाम्रो सलोमी बहिनी, उहाँको सेवकाई अनि उहाँको स्वास्थ्यको लागि प्रार्थना गरौँ। अनि हामीलाई अम्मा चदराले यसको आमिनको प्रार्थना गरिदिनु हुनेछ। अम्मा चदरा, पास्टर अम्मा चदरा सुन्दै हुनुहुन्छ अनि अनम्युट गरिदिनुहोस्।
हजुरको म्युट नै छ अझै पनि। हजुर, ल भयो।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ बहिनीको लागि, उहाँको सेवकाईको लागि प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। धन्यवाद चढाउँदछौँ पिता परमेश्वर, अनुग्रही परमेश्वर। म यस समयमा प्रार्थना गर्छु प्रभु, विशेष गरिकन प्रभु, जुन बहिनीको शरीरमा प्रभु ब्लडको कमी छ, हे परमेश्वर बुवा, तपाईँले सहायता गर्नुहोस् प्रभु। त्यो बहिनी जुन तपाईँको सेवा गर्नको लागि प्रभु तयार छ प्रभु, जुन प्रभु उसको शरीर दुर्बल छ, बलियो अनि बनाउनुहोस्, जाँगरिलो बनाउनुहोस्। र प्रभु अहिले जुन सुर्खेतमा छन् उपचारको लागि, हे परमेश्वर बुवा, तपाईँले सहायता गर्नुहोस् प्रभु। तपाईँ परमेश्वर त्यो बहिनीको साथमा आउनुहोस् र जुन सेवकाई क्षेत्र मुगुमा छ प्रभु, त्यो मुगुका विभिन्न ठाउँमा तपाईँको राज्य विस्तार गर्नको लागि त्यो बहिनीलाई चलाउनुहोस् र उसको सेवकाईमा तपाईँले सहायता गर्नुहोस् भनिकन म प्रार्थना गर्छु। जुन ठाउँमा सेवकाई गरिरहनु भएको छ प्रभु, त्यो ठाउँमा प्रभु तपाईँले तयार पार्नुहोस्, त्यहाँका मानिसहरू तपाईँ परमेश्वरले प्रभु डोर्याउनुहोस् भनिकन म प्रार्थना गर्छु। उहाँको सेवकाईमा, उहाँका सबै कार्यहरूमा प्रभु तपाईँले आशिष अनुग्रहले भर्नुहोस् भनिकन म प्रार्थना गर्दछु। धन्यवाद छ, आशिष माग्छु येशूको नाउँमा।
आमेन।
हाम्रो
धन्यवाद पास्टरजी।
प्रार्थना लिङ्कमा दुईटा प्रार्थनाका विषयहरू आएको छन्। यो हाम्रो पहिला अत्तरियामा बस्ने पासाङ लेप्चा भाइ र उहाँको सम्धि, उहाँको दाजुको सम्धि होला, सम्धि चाहिँ फिलिप लेप्चा, यो अहिले इमर्जेन्सीमा हुनुहुन्छ। उहाँको इन्टरनल ब्लिडिङ भएर इमर्जेन्सीमा छौँ, प्रार्थना गरिदिनु होला भनेर भन्नुभएको छ। तपाईँले कतिजना चिन्नुहुन्छ? सुदूरपश्चिममै उहाँ अत्तरियामा चर्च प्लान्टरको लागि हुनुहुन्थ्यो पासाङ लेप्चा, र उहाँको अहिले फर्केर कालिम्पोङ जानुभएको छ। उहाँको सम्धि फिलिप लेप्चालाई चाहिँ इन्टरनल ब्लिडिङ भएको छ, त्यसको लागि प्रार्थना गरिदिनुहोस् भनेर प्रार्थनाको अनुरोध आएको छ। त्यसको लागि पनि हामी प्रार्थना गरौँ। यहाँ अरू क्षेत्रमा पनि प्रार्थनाको अनुरोध कति आइराखेको छ, हामी उहाँहरूको लागि पनि प्रार्थना गरौँ। धेरैजनाले प्रार्थनाको लागि अनुरोध गर्नुभएको छ, मैले यहाँ देख्न सकिनँ, तर पनि धेरैजना हुनुहुन्छ त्यो प्रार्थनाको अनुरोध गर्नेहरू। उहाँहरूको लागि पनि हामी एकछिन प्रार्थना गरौँ। हाम्रो इपिएमबाट अरू धेरै के अरे इपिएमको ग्रुपबाट पनि प्रार्थनाको कुराहरू आइराखेको छ। लिया को लागि प्रार्थना गरौँ भनेर आउनु भएको छ। मिना थापाको लागि, उहाँ क्यान्सरबाट किमो चढाउँदैछन्, उहाँको लागि प्रार्थना गरौँ। अनि प्रदीप सिन्ताङ, उहाँ चाहिँ बिमारी हुनुहुन्छ अस्पतालमा भनेर कुरा आएको छ, उहाँहरूको लागि हामी प्रार्थना गरौँ। हाम्रो प्रार्थना लिङ्कमा उहाँहरूको नाम आएको छ, त्यसकारण हामी उहाँहरूको लागि प्रार्थना गरौँ। लिया वृद्ध आमा हुनुहुन्छ, लिभर क्यान्सरको लागि। मिना थापा, उहाँ चाहिँ क्यान्सर भएर के को थाहा छैन, तर किमो चढाउँदै हुनुहुन्छ दुईजनाको लागि। र प्रदीप सिन्ताङ चाहिँ उहाँको बोन क्यान्सर भएको छ, उहाँको लागि प्रार्थना गरौँ। र अर्को चाहिँ हाम्रो यहाँ फिलिप लेप्चाको लागि पनि प्रार्थना गरौँ।
सबैजना मिलेर प्रार्थना गरौँ। यसको आमिन कसले गर्नुहुन्छ? म आफै गर्छु नि त। हुन्छ, आउनु सबैजना मिलेर प्रार्थना गरौँ। स्वर्गमा विराजमान अति दयालु कृपालु परम धन्यको परमेश्वर, हामी तपाईँ धन्यवाद दिँदछौँ। तपाईँ अति नै अनुग्रह प्रेमिलो परमेश्वर हुनुहुन्छ अनि तपाईँको शरणमा आउँदछौँ। प्रभु, तपाईँको वचनले भन्दछ, यदि विश्वास साथ तिमी कुनै पनि कुराहरू माग्दछौ भने त्यो कुराहरू तिमीहरूको निम्ति गरिनेछ। अनि यो समय चाहिँ प्रभु तपाईँका छोराछोरीमा जुन ठुलो विश्वास रहेर तपाईँसँग पुकारा गरी माग्नको लागि जुन मेसेजबाट पठाउनु भयो, धन्यवाद दिँदछौँ प्रभु। यसै घडी तपाईँ परमेश्वरले प्रभु उहाँको नामहरू पढ्दा पढ्दै उहाँहरूलाई सहज गरिसक्नु भएको छ, चङ्गाइका प्रभु आज्ञाहरू दिइसक्नु भएको छ र निको भइसक्नु भएको हामी घोषणा गर्दछौँ। हालेलुया। हामी तपाईँमाथि विश्वास गर्दछौँ, किनकि तपाईँले नै हामीलाई प्रभु सबै कुराहरू दिनुभएको छ। धन्यवाद प्रभु। म यो समय फिलिप लेप्चाको लागि प्रार्थना गर्दछु। जस्तो सुकै समस्या भए तापनि तपाईँका ती चङ्गाई गर्ने हातहरू तपाईँले उहाँको शरीर र शिरमाथि राखिदिनु भएको म घोषणा गर्दै निको भएको घोषणा गर्दछु। इपिएम ग्रुपद्वारा प्रभु जुन प्रार्थना विषयहरू पठाउनु भएको छ उहाँहरूमा प्रभु लियाको लागि अनि प्रदीपको लागि जुन बोन क्यान्सर भएको छ, हालेलुया प्रभु, सबै क्यान्सरहरू यसको रगतमा नष्ट भएका छन्। सबै क्यान्सरमध्ये तपाईँले विजय प्राप्त गरिसक्नु भएको छ र त्यो विजयको घोषणा म गर्दछु, उहाँलाई निको तुल्याइदिनु भएको छ।
धन्यवाद पवित्र परमेश्वर पिता, जति पनि प्रार्थनाको विषय पठाउनु भएको छ अनि अरू पनि धेरै रोगी बिरामीहरू हुनुहुन्छ जो हस्पिटलमा प्रभु हुनुहुन्छ, कतिपयले औषधि पाउनु भएको छैन, कतिको रोग पत्ता लागेको छैन, तर हामी यो समय तपाईँको वचन पठाउँदछौँ, दाबी गर्दछौँ, येशूको नाममा निको भएको छ। हालेलुया। धन्यवाद दिँदछौँ। सबै महिमा म तपाईँलाई चढाउँदै माग्छु आशिषमा येशू प्रभुको नाउँमा, आमेन। धन्यवाद।
मैले एकजनाको प्रार्थना बिर्सेछु, प्रार्थना गरौँला भनेको थिएँ। हाम्रो सुन्दर थापाको श्रीमती सरिता थापा, तपाईँहरूको जना चिन्नुहुन्छ। उहाँको चाहिँ यो घाँटीमा पहिला अलिकति रुगाखोकी जस्तै लागेको थियो अरे, अहिले चाहिँ भोइस पुरै हराएर अहिले दिल्लीमा उपचार गराउँदै हुनुहुन्छ। उहाँको भोइस कति नै आउँदैन, एकदम श्वास मात्रै गर्नुहुन्छ। सरिता थापा उहाँ चाहिँ पढाउने व्यक्ति पनि हो, धेरैजनालाई धेरै पटक पढाउनु भएको छ। अनि उहाँले आवाज पुरै गुमाउनु भएको छ अहिले, त्यस कारणले यो उपचार भइराखेको छ दिल्लीमा। उहाँको लागि पनि प्रार्थना गरिदिनुहोस् भनेर भन्नुभएको थियो। हामी चाहिँ प्रार्थना उहाँको लागि पनि गरौँ होला। म गरौँ ल उहाँको लागि प्रार्थना। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो सरिता दिदी जो चाहिँ लामो समयदेखि नेपाली मण्डलीमा एउटा दिदीबहिनी अगुवाको रूपमा सेवकाई गरिरहनु भएको छ, सुन्दर थापा दाई सँगसँगै धेरै क्षेत्रमा हामी सरिताको लागि प्रार्थना गर्छौँ। उहाँको घाँटीको कारणले गर्दा अहिले आवाज बन्द भएको छ। हामी येशूको नाउँमा त्यो आवाज फेरि आउन सकोस् भनेर हामी प्रार्थना गर्छौँ। आवाज खोलिन सकोस्। उहाँ धेरै प्रकारले बिमारी हुनुहुन्छ, कहिले खुट्टा मर्केको कारणले गर्दा उहाँ 5-6 महिनामा घर रेस्ट गर्नुभयो। अहिले घाँटीको कारणले गर्दा हामी येशूको नाउँमा प्रार्थना गर्छौँ। उहाँ बोल्ने व्यक्ति हो, उहाँ प्रार्थना गर्ने व्यक्ति हो। बोल्ने व्यक्ति र प्रार्थना गर्ने व्यक्तिहरूको आवाज निस्कन सकोस् भनेर हामी आफ्नो छोरी सरिताको लागि प्रार्थना गर्छौँ। तपाईँ परमेश्वरको चङ्गाई उहाँको जीवनमा राखिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। तपाईँले छुनुहोस्, तपाईँको पूर्ण चङ्गाई रहेको होस्। त्यस्तै हाम्रो केपी त्रिपाठी जो चाहिँ पोखरामा हुनुहुन्छ, उहाँलाई तपाईँले मृत्युको मुखबाट निकाल्नुभयो, तपाईँले सहायता गर्नुभएको छ, चङ्गाई गर्नुभएको छ। अहिले उहाँ चाहिँ बिना अक्सिजन हिँड्न सक्नुहुन्छ, तर पनि उहाँको खुट्टामा बल आइरहेको छैन। हामी येशू ख्रीष्टको नाउँमा खुट्टाका बलहरूमा, नसाहरूमा बल आउन सकोस् अनि मसलहरू फेरि जस्ताको तस्तै हुन सकुन् भनेर हामी प्रार्थना गर्छौँ। उहाँ अहिले लौरो टेकेर हुनुहुन्छ। येशूको नाउँमा तपाईँको पूर्ण चङ्गाई तपाईँले राखेर उहाँलाई पनि निको पार्नुहोस् भनेर प्रार्थना गर्छौँ। हामीले धेरै लामोदेखि प्रार्थना गरेका अरू सबै व्यक्तिहरूलाई पनि तपाईँको हातमा राख्दछौँ, लिनुहोस् येशू प्रभुको नाममा।
आमेन। धन्यवाद दाजुलाई। हुन्छ, अरू केही विषयहरू छन् भने हामी प्रार्थना विषयतिर जाउँ, होइन भने म फेरि अन्तिम समय दाजुलाई नै दिन्छु। हजुरले नि आज प्रार्थनाहरू, सूचनाहरू हजुरले नि लिनुहोला अब।
हुन्छ, धेरै धन्यवाद। तपाईँ प्रार्थनामा लागिरहनु भएको छ, निरन्तर रूपमा लागिरहौँ र आउने जाने भइराखेको छ। हामी लगातार रूपमा प्रार्थना गरौँ, प्रभुमा एकले अर्कालाई उत्साह दिउँ र प्रार्थना गर्न नथाकौँ। हामी प्रार्थना चाहिँ आगो हो के अरे, हामीले सल्कायो भने सल्कन्छ, हामी नै भयो बल्दैनौँ भन्यो भने बल्दैन। त्यसले गर्दा जो जति हामी यसको लागि हृदय बोकेर हिँडेका छौँ, हामी लागिरहौँ निरन्तर रूपमा। परमेश्वरका छोराछोरीहरू आउन सक्नुहुन्छ, आउनुहुन्छ। त्यसले गर्दा घर बनाएर राखेपछि घरमा बस्ने मान्छे त आइहाल्छन् भन्ने निउले पनि एकले अर्कालाई उत्साह दिउँ प्रार्थनाको लागि र प्रार्थना गरिरहौँ। प्रार्थना बाहेक अरू उपाय छैन, हामीलाई थाहा छ। हामीले धेरै सरकारसँग गयौँ, धेरै कागजहरू बुझायौँ, धेरै पेपरहरू बुझायौँ, धेरै मान्छेलाई चुनावमा पनि कतिसमय भोट हाल्यौँ, के गऱ्यौँ, एउटा त्यो सबै कुरा तौर तरिका परिवर्तन भए, तर पनि हाम्रो समस्या कहिले पनि परिवर्तन भएन। त्यस कारणले प्रार्थनामै लाग्ने हो, प्रार्थनामै गरौँ, प्रार्थनामा डोर्याउँ। सबै आउन सक्दैनन्, कतिजना चाहिँ थाकिरहेका पनि हुन्छन् शनिबार, कतिजनाको त दिनभरि सङ्गति भइराखेको हुन्छ, कतै टाढा सङ्गति गएर फर्केर आउने बेला पनि हुन्छ। त्यसले गर्दा निराश नभइकन निरन्तर रूपमा शनिबारमा एकअर्कालाई उत्साह दिँदै प्रार्थना गर्दै जाउँ, प्रभुले हामीलाई चलाउनुहुन्छ। धन्यवाद। आउनुहोस्, हामी सबैजना एकछिन अनम्युट गरेर हामी सुदूरपश्चिमको लागि प्रार्थना गरौँ। सुदूरपश्चिम स्वस्थ भयो भने देश स्वस्थ हुन्छ। त्यसले गर्दा सुदूरपश्चिमको लागि प्रार्थना गरौँ, त्यहाँका मण्डलीहरूको लागि, सङ्घ संस्थाहरूको लागि, समाजको लागि अझै एकदम क्रियाशील हुन सकोस्।
पहाडी नेटवर्क एकदम राम्रो प्रकारले चलिरहेको छ, त्यसको लागि पनि अझै राम्रो हुन सकोस् भनेर प्रार्थना गरौँ। त्यस्तै अरू कैलाली कञ्चनपुरको लागि पनि प्रार्थना गरौँ। परमेश्वरले त्यहाँ धेरै मण्डली राख्नु भएको छ, त्यहाँ पनि लगातार रूपमा जागृति आउन सकोस् भनेर प्रार्थना गरौँ। सुदूरपश्चिममा भएका प्रत्येक विश्वासीहरूका लागि प्रार्थना गरौँ। काठमाडौँमा र विदेशमा बसेर सुदूरपश्चिम फोकस गर्नेहरूको लागि पनि हामी प्रार्थना गरौँ। सबै कनेक्सनमा आउन सकौँ भनेर हामी प्रार्थना गरौँ। आउनुहोस्, हामी सबैजना स्वर उचालेर एकछिन प्रार्थना गर्नेछौँ। ओ प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
हालेलुया, हालेलुया, हालेलुया,
धन्यवाद
फेरि पनि तपाईँको चरणमा आउँदछौँ र विशेष गरी प्रार्थना गर्दछौँ सुदूरपश्चिममा प्रभु, अनि प्रभु त्यो ठाउँमा अनि प्रभु सबैजनालाई प्रभु जुनमा
महिमा गर्दछौँ। संसारको योग्य, महिमाको योग्य, अति दयालु, कृपालु, महान परमेश्वर, सबै धन्यवाद भेट
हामी प्रार्थनामा
सबैजना प्रभु अनि आउन
विविध कारणले गर्दा कतिपल्ट हामी प्रार्थनामा आउन सक्दैनौँ।
यो असल समय दिनुहुने, असल समय अनुग्रह र प्रेम गर्नुहुने प्रेमिलो, दयालु, कृपालु, महान परमेश्वर, सबै महिमा हामी तपाईँलाई दिँदछौँ।
विविध कारणले गर्दा प्रार्थनामा आउन सकिरहेका छैनन्।
हामी प्रार्थना गर्छौँ 7 नम्बर प्रदेशद्वारा तपाईँलाई
पनि हामी तपाईँसँग बिन्ती अनि प्रार्थना गर्छौँ।
एकदम अचम्मको काम गर्नुहुने
यो प्रदेशमा
हामीलाई निरन्तर रूपमा रहिरहन, तपाईँसँग प्रार्थना गरिरहन सहायता गर्नुहोस्।
तपाईँ परमेश्वरले सहायता तपाईँसँग
विभिन्न प्रकारका दुष्ट शक्तिहरूलाई हामी इन्कार गर्दछौँ।
हो सहायता गर्नुहुने हरेक मण्डलीहरूमा
प्रभु, हाम्रो देश विशेष गरी सुदूरपश्चिम 7 नम्बर प्रदेशमा प्रभु तपाईँ परमेश्वरको जागृति, तपाईँको आत्माको अभिषेक खन्याउनुहोस् र हामी जहाँ तपाईँको काम गर्न सकौँ।
सुदूरपश्चिममा प्रभु तपाईँ परमेश्वरले अचम्मको कामहरू हामी तपाईँसँग
धन्यवाद प्रभु, तपाईँलाई तपाईँको हातमा येशूलाई हामी समर्पण गर्न चाहन्छौँ। प्रभु, हामीलाई अभिषेक गर्नुहोस् भन्ने बिन्ती।
अनलाइनमा प्रभु
धन्यवाद। हालेलुया। येशू निगाह
प्रभु तपाईँ परमेश्वर अगुवा पास्टर जतिजना छन् प्रभु तपाईँ परमेश्वरले उठाउनु प्रभु आत्मिक क्षेत्रमा वृद्धि हुनलाई प्रभु तपाईँ
Lord God Almighty.
Thank you, Lord.
ओ प्रभु,
प्रभु, हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद भन्दछौँ। हामीलाई थाहा छ प्रार्थनाले नै सबै काम हुन्छ। प्रार्थनाले नै देश स्वस्थ हुन्छ, चङ्गाइ हुन्छ। प्रार्थनाले नै मानिसको मनलाई कोमल बनाउँदछ। प्रार्थनाले नै अन्धकारका शक्तिहरूमाथि विजय प्राप्त गर्न सकिन्छ। प्रार्थनाले नै स्ट्रङ होल्डहरू भत्कन्छन्। प्रार्थनाले नै तपाईँको महान काम हुन्छ। विरोधीहरू तपाईँको राज्यमा आएर तपाईँलाई आराधना गर्ने हुन्छन्। प्रार्थनाले नै राष्ट्र परिवर्तन हुन्छ। प्रार्थनाले नै सामाजिक कुराहरू परिवर्तन हुन्छ। हामीलाई थाहा छ क्रिस्टमा भएको प्रार्थनाले जब उहाँले परिवर्तन गराउनुहुन्छ त्यसपछि सबै कुरामा परिवर्तन हुँदै जान्छ। त्यस कारणको लागि हामी प्रार्थना गर्छौँ प्रभु, लगातार रूपमा तपाईँ प्रभुले अगुवाई गर्नुहोस्, डोर्याउनुहोस्, तपाईँको आशिष अनुग्रहमा तपाईँले चलाउनुहोस् भनेर प्रार्थना गर्छौँ। सुदूरपश्चिमका प्रत्येक गाउँपालिका, गाउँ नगरपालिका, सबै वडाहरू हामी सबैलाई तपाईँको चरणमा राख्दछौँ। प्रभु त्यहाँको प्रदेश सरकारलाई, प्रदेश समाजलाई पनि तपाईँको चरणमा राख्दछौँ। सबै समाजहरूलाई, सबै मण्डलीहरूलाई, सबै डिनोमिनेसनहरूलाई, सबै संस्थाहरूलाई पनि तपाईँको चरणमा राख्दछौँ। अहिले क्याम्पस क्रुसेडद्वारा 40 दिने प्रार्थना भइराखेको छ। हामी दोस्रो हप्तामा छौँ। हो प्रभु, प्रार्थना गर्छौँ तपाईँको अचम्म आश्चर्यको कामहरू प्रभु यो प्रार्थनाको समयमा हुन सकुन् भनेर पनि हामी प्रार्थना गर्छौँ। देशभरिमा प्रार्थनाको अभियान हुनलाई तपाईँले चलाउन सहायता गर्नुहोस् प्रभु। धन्यवाद। सबै कुराहरू हामी तपाईँको हातमा राख्दछौँ। लिनुहोस्, तपाईँको अगुवाई रहेको होस्। येशू प्रभुको नाम, आमेन।
आमेन। हालेलुया। धन्यवाद सबैजनालाई। परमेश्वरले धेरै आशिष दिनुभएको होस्।
हुन्छ, सबैजनालाई जय मसीह।
धन्यवाद सबैलाई, जय मसीह छ।
जय मसीह।
हाम्रो परमेश्वरलाई विशेष धन्यवाद छ, आज सबै कुराहरूमा सम्हाल्नु भयो। म एउटा मिटिङमा जानुपर्ने, पछि मिटिङ क्यान्सल भएर जे होस् आउन त पाएँ। म बिहानको कुरा चाहिँ नआउने कुरा थियो कि, त्यही भएर म पछाडि बसेको। जस परमेश्वरलाई धन्यवाद छ, कति कुराहरूमा सबै कुरामा सहायता गर्नुभयो, धन्यवाद।
धन्यवाद हजुरहरूलाई।
अरू साथीहरू पनि आइदिनु भयो, हामी धन्यवाद दिन्छौँ। हाम्रो पास्टरहरू कतिजना त आउँदै जाँदै पनि गर्नुभयो। यस परमेश्वरलाई धन्यवाद भएको, थोरै भए पनि हामी धेरै भए पनि प्रार्थना गर्ने मौका पाएका छौँ। हामी निरन्तर रूपमा 7 नम्बर प्रदेश शनिबार चाहिँ नबिर्सौँ भन्ने मेरो अनुरोध हो। तर कति साथीहरू चाहिँ विभिन्न प्रकारका बहाना गर्छन्, दुःख लाग्छ मलाई।
हुन्छ हुन्छ ल। यो प्रार्थनाको 6 नम्बरको के अरे सुदूरपश्चिमको प्रार्थनाको लिस्टमा हामीहरूले पनि त्यो यो दिन प्रार्थना गर्न आउनुहोस् मात्रै नभएर प्रार्थनाका विषयहरू पनि पोस्ट गऱ्यौँ भने राम्रो हुन्छ होला जस्तो लाग्यो। किन त्यसलाई चाहिँ प्रार्थनाकै टिम बनाइरह्यो भने चाहिँ धेरै कुराहरू गर्न सकिन्छ। वेल प्रेयर भन्दा पनि उत्साहित मिल्छ क्या त्यसलाई चाहिँ।
हजुर।
हुन्छ, ल, thank you. आउने हप्तादेखि प्रार्थनाका विषयहरू पनि यसो हप्ताको एकचोटि चाहिँ पोस्ट गरिदिन्छु, त्यो तयारी गर्दैछु मैले यहाँ।
Okay sir, thank you, thank you.
त्यो प्रार्थनाका विषयहरू भन्नाले विशेष त्यो हप्तामा गर्नुपर्ने प्रार्थना केही कुराहरू चाहिँ एउटा दुईटा, अरू त हामी रेगुलर गरिहाल्छौँ नै।
हजुर, हुन्छ हुन्छ। हजुर हजुर।
ल, धन्यवाद, thank you.
हुन्छ, ल ल, सबैलाई जय मसीह, धन्यवाद। ल, प्रभुले आशिष दिनुभएको होस्। जय मसीह, जय मसीह।
सबैजनालाई जय मसीह।
जय मसीह, धेरै खुसी लाग्यो, धन्यवाद।
परमेश्वर, त्यो पठाइदिनु भयो इमेल मलाई।
मैले तयार गरेकै छुइनँ, म आज गरेर पठाउँछु हजुरले।
ल ल ल।
प्रमोद पास्टर बुवा, यो आजको मिटिङको यो रेकर्डिङ छ नि, यसलाई हजुरले सेभ गरेपछि मलाई सेन्ड गरिदिनु मिल्छ?
हजुर।
मैले आज यो मोबाइलमा बसेँ कि।
ए हुन्छ, कति एमबी हुन्छ मलाई थाहा छैन, म हजुरलाई पठाउँछु।
मलाई हजुर कम्प्युटरमा हजुरकोमा सेभ भइरहेछ, सेभ गरेर हाम्रो एनसिसिएसको इमेल पठाइदिनु भयो भने ठिक छ।
हुन्छ, मलाई मसँग छैन कि, एक्चुअली फरवर्ड गरिदिनु हजुरले यो मेरो उसमा, यहीँ गरिदिनु अहिले, म यहीँबाट कपी गरिहाल्छु।
इमेल छ हजुरसँग? सर्भेको छैन, म यहीँ लेखिहाल्छु।
हजुर, म कपी गरिदिन्छु। हुन्छ, म हजुरलाई यसमा पठाउँछु।
हुन्छ, जय मसीह, मैले इमेल गरेको छु। र फेरि अर्को हप्ता भेटौँला, अरू दिनहरूमा पनि प्रार्थनाहरूमा सकेसम्म सहभागी हौँ 3 देखि 5 बजे भन्ने अनुरोध छ।
हुन्छ, हुन्छ।
अब आजलाई बिदा गरौँ होला है त।
हस्, हुन्छ।
हस्, मसीह, ल।